तपाईँहरू सुन्दै हुनुहुन्छ बेकारका कुरा।
सबैजनालाई म आनन्द आजको यो बेकारको कुराको एपिसोड 9 मा सबैजनालाई स्वागत गर्न चाहन्छु। मेरो साथी स्वप्निल बराल र मेरो लिङ्क जोडिसकेका छौँ। आज अतिथिको रूपमा पवित्र तीर्थभूमि देवघाटबाट जोडिनु भएको छ गुरु फणीन्द्र पौडेल। त्यसैले अब हामी सुरु गरिहालौँ। गुरुलाई हाम्रो पडकास्टमा धेरै धेरै स्वागत छ। अब गुरु थोरै हजुर चाहिँ अध्यापन गराइरहनु भएको महेश सन्यास आश्रमको बारेमा थोरै हामीलाई, हाम्रो श्रोताहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् न।
हस् हस्, आनन्दजी लगायत यहाँका मित्रगणलाई धेरै धेरै धन्यवाद, अभिवादन गर्दछु। म चाहिँ फणीन्द्र प्रसाद पौडेल। यति बेला म महेश संस्कृत गुरुकुल, महेश सन्यास आश्रम देवघाटमा रहेको संस्थाको सन्दर्भबाट जोडिरहेको छु। महेश सन्यास आश्रम चाहिँ 2050 सालमा ब्रह्मलीन हुनुभएको, स्वर्गीय हुनुभएको केही वर्ष अगाडि, 4 वर्ष अगाडि ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले, सन्तले, साधु सन्यासीले स्थापना गर्नुभएको एउटा आश्रम हो। गुरुजीले उहाँ धादिङको जन्म थियो उहाँको, र काठमाडौँमा रहेर, रानीपोखरी पाठशालामा रहेर र वाल्मीकि विद्यापीठमा रहेर संस्कृतको अध्ययन गर्नुभयो उहाँले। पछि त्रिभुवन विश्वविद्यालयबाट हाम्रो नेपाली दर्शनको रूपमा विश्व परिचित बनेको जनक दर्शनमा विद्यावारिधि PhD गर्नुभयो। त्यसपछि उहाँले सन्यास पनि लिनुभयो। लिइसकेपछि आफूले पढेको संस्कृत, हाम्रो वैदिक परम्परा, यसलाई केही चाहिँ मैले कसरी जोगाउन सक्छु भन्ने उहाँलाई लाग्यो र त्यसलाई वैदिक ज्ञान विज्ञान र आफ्नो हाम्रो संस्कारलाई, नेपाली संस्कारलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले उहाँका गुरुजीहरू, आफ्ना गुरुजी, आफ्नो दीक्षा गुरु स्वामी श्रद्धेय महेशानन्द गिरी, अनि नेपाल सुन्नु भएको छ, नेपालका अत्यन्त पवित्र ऋषिका रूपमा रहनुभएका स्वामी खत्तड बाबा, अनि त्यसपछि गएर श्यामचेतन बाबा लगायतका सन्तहरूसँग केही आशीर्वाद परामर्श लिएर मलाई केही संस्कार र संस्कृतको रक्षाका निम्ति केही गर्न इच्छा छ भन्ने उहाँको अनुरोध रह्यो। त्यो सन्दर्भमा उहाँहरू सबैले तपाईँले सहरभन्दा अलिकति बाहिर गएर तपाईँ गर्न सक्नुहुन्छ भन्नुभयो र 2050 सालमा देवघाटमा आएर सानो एउटा टुक्रा जमिन लिनुभयो। तर उहाँको पढ्दादेखि नै एउटा इच्छा चाहिँ के भने म चाहिँ एउटा राम्रो गुरुकुल सञ्चालन गर्न सक्छु कि भन्ने उहाँको इच्छा, अनि त्यसैलाई मूर्त रूप दिनका निम्ति उहाँले 2050 सालबाट पहल सुरु गर्नुभयो। एउटा रमाइलो कुरा यहाँहरूलाई एउटा प्रेरणाका निम्ति पनि म निवेदन गर्छु। अब यो एउटा यस्तो अभियान अहिले म यद्यपि यहाँ आबद्ध छु, मैले मेरो संस्थाको बारेमा बोल्दा चाहिँ अलि फेरि गर्वोक्ति बोलेको जस्तो पनि हुन्छ र पनि नभनी हुँदैन। यथार्थ चाहिँ कस्तो छ भने गुरु देवघाट आउनुभयो अनि सानो टुक्रा जमिन लिनुभयो, त्यहीँ एउटा काठको सानो त्यो प्रतीक्षालय जस्तो कुटी थियो, त्यही कुटीमा 2-3 महिनाकै बिचमा 8-10 जना बटुकहरू खोजेर राखी पनि हाल्नुभयो कि उहाँको इच्छा बन्यो, देवघाट आउनुभयो अनि जमिन थोरै व्यवस्था गर्नुभयो, सानो काठको कुटियामा टिनको एउटा टहरोमा बटुकहरू राखेर पढाउन थालिहाल्नुभयो। अनि आज हामी त्यो संस्था बढ्दै बढ्दै गएर आज हामी 29औँ वर्षमा आइपुगेका छौँ। आज पनि हामी उही चालमा छौँ, भनेको आज पनि हामीलाई जमिन अझै धेरै भइदियो हुन्थ्यो जस्तो भनेर त्यसको विस्तारमा लागिरहेका छौँ। आवश्यकता अनुसारका संरचनाहरू निर्माण छँदैछ, बटुकहरू बढ्दै जानुभएको छ। त्यसरी सुरु भएको र महेश सन्यास आश्रम यसको मातृ संस्था। महेश सन्यास आश्रम किन खडा गरेको भन्दाखेरि चाहिँ गुरुकुल सञ्चालन गर्नका निम्ति। महेश सन्यास आश्रम मातृ संस्था। महेश सन्यास आश्रमले के गर्छ भन्दा एक सूत्रीय काम गर्छ, उसले महेश संस्कृत गुरुकुल सञ्चालन गर्छ। र अब अहिले म गुरुकुलको तर्फबाट बोल्दा, म यति बेला यहाँहरूको अगाडि बोल्दाखेरि चाहिँ म गुरुकुलको एउटा मेरो जिम्मेवारी चाहिँ प्रधानाचार्यको रूपमा पनि म यहाँहरूको सामु प्रस्तुत भएको छु। अहिले हामीसँग कक्षा 6 देखि स्नातकोत्तर, यहाँले मास्टर लेभल भन्न सक्नुहुन्छ, हाम्रो भाषामा आचार्यसम्मको पढाइ हुन्छ। कक्षा 5 कक्षा पास गरेर बाहिरबाट आउनुभयो, समुदायबाट समाजबाट आउनुभएका बाबुहरू यहाँ बस्नुहुन्छ। 6 कक्षादेखि पढाइ सुरु गर्नुहुन्छ संस्कृतको, अनि त्यसपछि 12 कक्षासम्मको विद्यालय शिक्षा पुरा गर्नुहुन्छ, त्यसपछि 4 वर्षको ब्याचलरको शिक्षा प्राप्त गर्नुहुन्छ, त्यसपछि 2 वर्षको आचार्य मास्टर लेभलको गरेर जम्मा जम्मै 14 वर्ष।
14 वर्ष बाबुहरू गुरुकुलमा बस्नुहुन्छ। यो गुरुकुलमा बसाइ गर्दाखेरि अहिले हामी लगभग 275 बटुकहरू यहाँ रहनुभएको छ। 23 जना जति अध्यापकहरू, हाम्रो भाषामा हामी आचार्य भन्छौँ, आचार्यहरूले अध्यापन गर्नुहुन्छ। केही सन्यस्त हुनुभएका वयोवृद्ध ज्ञानवृद्ध सन्तहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ। यी हाम्रो कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। औपचारिक रूपमा नेपाल सरकारको शिक्षा नीति अन्तर्गत रहेर 12 कक्षासम्मको अध्ययन अध्यापन भइरहेको छ भने कलेजको हकमा चाहिँ हामीले नेपालको एउटा मात्र संस्कृत विश्वविद्यालय, जसलाई हामीले नेपाल संस्कृत विश्वविद्यालय भनेर सुन्छौँ, चिन्छौँ, नेपाल संस्कृत विश्वविद्यालयसँग आबद्ध सम्बन्ध लिएर हामी निजी स्रोतबाट सञ्चालन भएको हुनाले त्यहाँ आबद्ध भएर हामीले ब्याचलर र मास्टरको कक्षाहरू सञ्चालन गरिरहेका छौँ। म आफै स्वयं पनि यहीँ गुरुकुलबाट अध्ययन गरेको, 6 कक्षा अध्ययन गरेर अहिले पनि गुरुजीहरूको साथमा रहेर संस्कृतको सेवा गर्न एउटा रहर गरिरहेको एउटा व्यक्ति हुँ। यसै गरी गुरुकुल सञ्चालन भइरहेको छ। गुरुकुलले अहिले विशेष गरी चाहिँ अहिले भौतिक रूपमा गुरुकुलको एउटा लगभग 70-72 रोपनी एउटा ठुलो क्षेत्रफलमा फैलिएको छ। आवश्यकता अनुसारका विभिन्न प्रकल्प भनेको विभिन्न ब्रान्चहरू बन्दै गएका छन्, फ्याकल्टीहरू बन्दै गएका छन्, एउटा सोच बन्दै अगाडि बढ्दै गइरहेको छ। यसरी एउटा सन्तले सुरु गर्नुभएको अभियान अहिले नेपालको एउटा गौरवमय गुरुकुल परम्पराको वैदिक वाङ्मयको अध्ययन केन्द्रको रूपमा रहेको छ। यो गुरुकुलको स्थापना सँगसँगै अहिले नेपालमा यहाँहरूलाई निवेदन गर्दा एकदमै खुसी लाग्छ, यहाँहरू बाहिर बसेर माया गर्नुहुन्छ। नेपालमा अहिले 200 भन्दा बढी गुरुकुलहरू खुलेका छन्। एउटा लहरै आएको छ। उहाँहरू सबैले पनि के भन्नुहुन्छ भने महेश संस्कृत गुरुकुलले एउटा जुन लहर ल्याएको छ त्यसलाई हामी सबैले पनि नेपाली भाषामा भन्दा होस्टेमा हैँसे गर्न सकियो भने हाम्रो संस्कृत चाहिँ विश्वले बुझ्न खोजिरहेको छ, हामी केही बुझाउन सक्छौँ कि, हामी फेरि विश्वगुरु बन्न सक्छौँ कि भन्ने लहर नेपालमा आएको छ। त्यसै सन्दर्भमा हामीले पनि काम गरिरहेका छौँ।
हजुर, हस् त, धन्यवाद गुरु। अब स्वप्निल मेलोलिन केही प्रश्न केही छ गुरुलाई भने राख।
हस् हस् हस्
सबैभन्दा पहिला त म गुरुजीलाई स्वागत गर्न चाहन्छु। आनन्दलाई पनि यो मौका चाहिँ जुराइदिएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर
आनन्दसँग मेरो कुरा हुन्थ्यो, उसले चाहिँ नेपाल गएर हजुरलाई भेटेको, त्यहाँ बसेको, जानु अगाडि पनि भएको थियो, गएर यस्तो गर्ने योजना छ, गएर आएपछि पनि भएको थियो। म चाहिँ यहाँ चाहिँ अब कस्तो भयो भन्दा नेपाल जान नपाएको, अर्को कोही नेपाल जाँदैछ भन्दा पनि मन कटक्क गर्छ होइन, मेरो पनि जाने चाहिँ अनुकूल बन्दै हुन्थ्यो भने जस्तो त्यहाँ माथि देवघाट गएर बस्ने भन्ने पछाडि त मलाई चाहिँ यहाँ बसिसक्नु भएको थिएन एक्लै। तर आनन्द पुगेर आयो, सबै कुरा सुनायो, खुसी लाग्यो। आज प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष विद्युतीय माध्यमको बाट चाहिँ हाम्रो यहाँ कुराकानी हुन पाएकोमा धेरै खुसी छु। यो चाहिँ कस्तो भन्दा हामी चाहिँ अब यता यो भौतिकताको चाहिँ अँध्यारोमा चाहिँ बसे जस्तो लाग्छ कहिलेकाहीँ मलाई। जस्तै एउटा ओढारभित्र चाहिँ एकदम अँध्यारो ओढारमा चाहिँ युगौँ युग जन्मौँ जन्म बसिसकेको पछाडि मान्छेलाई चाहिँ होइन यसो ओढारको चाहिँ अर्कोतिरको कुनाबाट चाहिँ थोरै प्रकाश देख्यो भनेदेखि पनि ए बाहिर उज्यालो पनि छ है, घाम पनि छ है, वनस्पति पनि छन् है, खोला नाला पनि छन् है भन्ने आधार हुन्छ र त्यही किरण पक्रेर चाहिँ त्यो मान्छे बाहिर गएर चाहिँ सूर्यनारायणको चाहिँ दर्शन पनि गर्न सक्ने उसमा आँट आउँछ। अहिले तपाईँसँग यसरी बस्दाखेरि चाहिँ मलाई त्यही किरण देखे जस्तो अध्यात्मको एउटा झलक होइन, अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको मार्फतबाट देवघाटको बारेमा, महेश आश्रमको बारेमा थाहा पाइरहँदा एकदमै खुसी लागेको छ। तपाईँ बोलिरहनु भएको थियो, तपाईँले भन्नुभएका कुरा सुन्दाखेरि चाहिँ कता कता कृष्ण गण्डकीको कलकल कलकल आवाज पनि मलाई चाहिँ म कानमा चाहिँ आइरहे जस्तो। म त्यहाँ एकचोटि पुगेको छु, त्यो ठाउँमा पुग्दाखेरि देवघाट पुग्दाखेरि मलाई एकदम आनन्द आएको थियो। हाम्रो साथी आनन्दकै हजुरबा पनि त्यहाँ हुनुहुन्थ्यो, म त्यहीँ गएर भेटेको पनि थिएँ उहाँलाई। अब यहाँ हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो हजुरले जे काम गरिरहनु भएको छ, जस्तो भएको छ त्यस्तो काम गर्नु राम्रो हो, गर्न पाए हुन्थ्यो जस्तो हामीलाई एकातिर लाग्छ भनेदेखि अर्कोतिर चाहिँ फेरि हामी आफ्नो प्रारब्धले होस् या चाहिँ समाजले गर्दा होस् हामी यस्तो खालको जिन्दगीमा आइपुगेका छौँ, आएका छौँ पनि भन्दिनँ म।
हजुर
प्रत्यक्ष अप्रत्यक्ष रूपमा जिन्दगीमा आउने अनेकन चाहिँ होइन पाटाहरू फ्याक्टरहरूले गर्दाखेरि चाहिँ यहाँ आइपुगेको जस्तो जिन्दगी कता कता हामीलाई लाग्छ। तर हामीलाई चाहना चाहिँ भित्र मनमा अब चाहिँ यहाँ विदेशमा त छौँ, तर अब फर्किनुपर्छ, देशको लागि केही गर्नुपर्छ, आफ्नो लागि धेरै गरियो सकियो भनेदेखि सत्यको लागि पनि केही गर्नुपर्छ भन्ने जस्तो भावना चाहिँ आउँछन्। अब मलाई चाहिँ हामीले यहाँबाट हजुरहरूको अभियानमा ठ्याक्कै चाहिँ के गर्न सक्छौँ, हामी तिनजना लगायत अरू श्रोताहरू जसले यो सुन्नुहुन्छ त्यसको बारे पनि केही प्रकाश पारिदिनु हुन निवेदन गर्न चाहन्छु।
फेरि एकदमै एकदमै आभारी छु। यहाँको त एकदमै त्यो एउटा प्रस्तुति पनि साहित्यिक पनि र एउटा प्राज्ञिक तहको प्रस्तुति गर्नु हुँदो रहेछ। मलाई तपाईँ बाहिर बसेको लामो समय भन्नुभएको थियो कि अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, हामी लामो समय बाहिर बसेको भन्नुभएको थियो। तपाईँको चाहिँ प्रस्तुति हेर्दाखेरि चाहिँ त्यो देखिएन, नेपाल त तपाईँ सँगसँगै सबै कुरा त्यहीँ रहिरहेको जस्तो लाग्यो, आनन्द आयो। अहिले हजुरहरू दुईटा कुराले हामी गुरुकुल सञ्चालन गरिरहेका छौँ, आश्रम सञ्चालन गरिरहेका छौँ, अतिथि सेवा सञ्चालन गरिरहेका छौँ, गौशाला सञ्चालन गरिरहेका छौँ, यज्ञशालाहरू सञ्चालन गरिरहेका छौँ, यी सबै कुराहरू सञ्चालन भएका छन्। र पनि अहिले हाम्रो एउटा सोच नयाँ बनेको छ स्वप्निलजी, यहाँहरूलाई म सेयर गर्न चाहन्छु। त्यो गुरुकुलले मध्यम गतिमा एउटा उचाइ लिँदै आएको छ। आउने सन्दर्भमा 4 वर्ष अगाडि यो महेश सन्यास आश्रम, महेश संस्कृत गुरुकुलका परिकल्पनाकार मेरा श्रद्धेय गुरु रामानन्द गुरुको उहाँ शरीर छुट्यो, ब्रह्मलीन हुनुभयो। त्यसपछि उहाँले अन्तिम अन्तिममा के भन्नुभएको थियो भने, बाबु यो पठन पाठन मात्रै सबै कुरा होइन, अलि अध्ययनशील बनाउनुपर्छ विद्यार्थीहरूलाई पनि र हामीले पनि केही अनुसन्धानका कामहरू गर्नुपर्छ भन्ने उहाँको एउटा आज्ञा थियो। अनि त्यो गुरु आज्ञालाई लिएर अहिले पीठाधीश रहनुभएका मेरा श्रद्धेय गुरु श्री 1008 स्वामी रमणानन्द गिरी हुनुहुन्छ, जो उमेरले पनि एकदमै यङ हुनुहुन्छ, विचारले पनि नवीनतम चिन्तनको चाहिँ साथ अगाडि बढिरहनु भएको छ, ऊर्जा छ, साधना छ, सबै सम्भावनाहरू रहनु भएको छ। उहाँले चाहिँ गुरुको त्यो आज्ञालाई सिरपार गर्दै पछिल्लो यो कोभिडको अलिक फुर्सदको बेलामा पनि अनि हामीले अब गुरुजीको आज्ञा अनुसार हाम्रा बच्चाहरूले 6 क्लासदेखि बसेर मास्टरसम्म अध्ययन गर्नुहुन्छ, अनि फेरि हामीले यहाँबाट पठाएर बाहिर सामान्य भनौँ न सामान्य जीविकाका निम्ति पठाउनका निम्ति यति धेरै हामीले दुःख गर्नु पर्दैन, उनीहरूलाई भोलि समाज र विश्वलाई नै केही दिन सक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने सन्दर्भबाट हामीले एउटा अनुसन्धान केन्द्रको अवधारणा अगाडि बढाएका छौँ। त्यो कस्तो भने अब यद्यपि अन्यथा हुँदैन भने म के भन्छु भने हामीले कल्पना गर्न खोजेको अनुसन्धान केन्द्र अब यो नासाको जस्तो पनि होइन, अब नेपालकै सन्दर्भमा कुरा गऱ्यौँ भने महावीर पुनको आविष्कार केन्द्र पनि होइन। उहाँले अत्यन्त राम्रो काम गरिरहनु भएको छ। हाम्रो चाहिँ कस्तो भने अध्यात्मको एउटा साझा चौतारीको निर्माण गर्न सकिन्छ कि त? हामी विचारमा विविधता छ जो हाम्रो गौरव हो। वैदिक वाङ्मयको एउटा विशेषता के हो भने विचारको वैविध्यता, धेरै विचारहरूको बिचमा तालमेल भएर अगाडि बढ्ने हाम्रो चाहिँ एकदमै सुगन्ध हो यो। तर अहिले पछिल्लो समयमा हामी पनि के भएको छौँ भने बिस्तारै नेपालमा समाजबाट जन जनबाट पातलिदिएका छौँ। हामी राजनीतिक ध्रुवीकरणमा बढी सक्रिय भएको जस्तो देखेका छौँ या अरू अरू वर्गीय हामी त्यसमा गएका छौँ, जसलाई हामीलाई अहिलेसम्म जोडेको मूल तत्त्व भनेको चाहिँ हाम्रो सनातन संस्कार र शिक्षा नै हो। हामीलाई आजसम्म यो भाइचाराको नाताले भनौँ या विश्वबन्धुत्वको नाताले भनौँ अथवा विश्वलाई नै गुरु बन्न सक्ने क्षमता राख्ने हाम्रो तत्त्व भनेको चाहिँ हामीले प्राप्त गरेको शिक्षा र हाम्रो जुन संस्कार छ त्यो संस्कार नै हो। मैले अझै बुझ्ने गरी भन्दाखेरि हाम्रो कस्तो छ भने हामी विश्वकै निम्ति हाम्रो आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयत्न गरेर हाम्रा पूर्वजहरूले हामीलाई सिकाउनु भएको छ। हजुरलाई आनन्दजीलाई उहाँको हजुरबुवाले भन्दाखेरि आनन्द तिमी मात्रै कमाएर खाऊ भनेर सिकाउनु भएको छैन। त्यसै गरी स्वप्निलजीलाई पनि, किनभने हाम्रो त यो आनुवंशिक परम्परामा हाम्रो चाहिँ जुन रक्त सञ्चारको परम्परा छ त्यो परम्परामा नै उदारता, सहनशीलता अनि परोपकारका गुणहरू आएका छन्। किनभने हामी त हिमाली भूभागमा बस्छौँ नि, हिमाल भनेको त सबैका लागि प्रिय, सबैका लागि एकदमै शीतलता प्रदान गर्ने, हामीसँग उग्रता, हामीसँग क्रूरता भन्ने कुरा हाम्रो रगतमा पनि हुँदैन। यता कता देखियो भने त्यो आंशिक रूपमा व्यक्तिमा देखिएको हो, नेपालीपनमा देखिँदैन। र हाम्रो संस्कारमा हामी वैदिक संस्कारलाई परिपालन गरेर आएको हुनाले हामीले गर्ने काम कर्तव्य चाहिँ विश्वका लागि नै हुने गर्दछन्। सोही सन्दर्भमा हामीले नेपाली मौलिक परम्परा, वैदिक ज्ञान विज्ञानलाई नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्न सकिएला? हाम्रो चिन्ता केमा छ भने नि स्वप्निलजी, यहाँहरू बाहिर रहनुहुन्छ, हिजो हाम्रो वैदिक वाङ्मयको ज्ञान परम्परा हिजो पनि काम लाग्ने थियो, आज पनि काम लाग्ने छ, भोलि पनि काम लाग्ने छ। तर के भइदियो भने हिजो चाहिँ आनन्दजीको पिताजी चाहिँ बुवा चाहिँ बुवाको आफ्नो गाउँमा या नेपालमा मात्रै बस्नुहुन्थ्यो, एउटा जिल्लामा बस्नुहुन्थ्यो। आज चाहिँ आनन्दजी चाहिँ कहाँ पुग्नुभयो, उहाँका लागि चाहिँ विश्व नै एउटा गाउँ हो। एकै दिन उहाँ एउटा कुनाबाट अर्को कुनामा पुग्न सक्नुहुन्छ, एउटा स्क्रिनमा विश्वभरिको अपडेट भइरहनुहुन्छ। भनेपछि आजभोलिको जनशक्ति चाहिँ विश्वव्यापी हुन थाल्यो। हाम्रा भाइहरू, भाइ बहिनीहरू, भान्जा भान्जीहरू अब हिजोको जस्तो गाउँमै संयुक्त परिवारमा बस्दाखेरि चाहिँ बुवा आमाबाट उनीहरूमा हस्तान्तरण हुन्थ्यो। अब आज त्यो स्थिति रहेन। नरहँदाखेरि के भइदियो भने हिजोको हाम्रो आफ्नोपन, आफ्नो ज्ञान, सिप नयाँ पुस्तालाई चाहिएको छ, तर हस्तान्तरण गर्न सम्भव भएन। अब तपाईँ स्वप्निलजी त्यहाँ हुनुहुन्छ, मैले यहाँ शिवरात्रिको महत्त्व बताएँ भने अहिले नै यो कोभिडले यो जुम यति सहजीकरण गरिदियो 1.5-2 वर्ष, कोभिडलाई धन्यवाद दिन्छु क्या मैले। हामीलाई पनि कमसेकम यहाँ ढिलै अलिअलि नजानेर भयो नि ढिलो जोडिने त जाने हो नि।
हजुर।
यस्तै यस्तै भने जस्तै। अब त्यस कारणले हाम्रो उद्देश्य चाहिँ हाम्रो परम्परागत मौलिक चिन्तन, संस्कार र वैदिक वाङ्मयका राम्रा कुराहरू नयाँ पुस्तामा उसले बुझ्ने गरी प्रविधि मैत्री किसिमले हस्तान्तरण गर्ने। यसका निम्ति के गर्ने भन्दा एउटा रिसर्च सेन्टर भनेर खडा गरौँ, स्थापना गरौँ। यो शब्द भनिसकेपछि बुझ्न पनि सजिलो हुने। हामीले त्यसलाई चाहिँ गुरुजीको नामबाट रामानन्द अनुसन्धान केन्द्र भन्न खोजेका छौँ, आरआरसी भन्न पनि सजिलो चलन चल्तीमा भनेर।
हजुर।
त्यसले गर्ने चाहिँ के भने जस्तो नेपालको सन्दर्भमा यहाँहरूले हेर्नुभयो भने एउटा सामाजिक या राजनीतिक केही इस्यु उठ्यो भने भोलिपल्ट राष्ट्रिय मिडियादेखि लिएर त्यस्ता क्लबहरू हुन्छन् जसले भोलिपल्ट क्रिया र प्रतिक्रियाहरू छ्याप छ्यास बनाइदिन्छन्।
हजुर।
त्यो कहाँ कहाँबाट बोल्छ थाहा नै हुँदैन कि, मानव पहिले सेटिङ थियो जस्तो गरी आउँछ। तर संस्कारको बारेमा, अध्यात्मको बारेमा, हाम्रो परम्पराको बारेमा हाम्रो नेपालमा जसलाई जे मन लाग्यो त्यो बोलिरहेको हुन्छ।
हजुर।
आनन्दजीलाई पनि त्यसले उकुस मुकुस बनाउँछ, मलाई पनि उकुस मुकुस गराउँछ, अर्कोलाई पनि गराउँछ, तर हामी बोल्नै सक्दैनौँ। मुखदर्शक बन्छौँ, आफूमा चिन्तित हुन्छौँ, तर त्यसलाई कमसेकम त्यसलाई डिबेट गर्नलाई हामी सक्दैनौँ। हाम्रो परिकल्पना चाहिँ कस्तो भने देश विदेश नेपालमा रहनुभएका हाम्रो सनातन परम्परा, वैदिक वाङ्मयका विद्वानहरू अथवा जानकारहरूलाई एउटा मञ्चमा खडा गरौँ र संस्कार, संस्कृत र हाम्रो वैदिक वाङ्मयका बारेमा आजभोलि नजर अन्दाज गरेर जे मन लाग्यो त्यही बोल्ने जुन परम्परा आएको छ, त्यस्ता व्यक्तिहरूले बोल्दाखेरि विषय विज्ञत्व होइन, कमसेकम कुनै एउटा मञ्चबाट तिनीहरूलाई खण्डन गर्ने गरी आधिकारिक अध्ययनको सुरुवात गरौँ। अर्कालाई गाली गर्छौँ हामी। इभन उदाहरणका निम्ति यद्यपि यो रेकर्डेड कार्यक्रम छ, इन्डियाले यसो गर्यो उसो गर्यो भन्छौँ, उनीहरू काम गर्छन् अनि अगाडि आउँछन्। हामी गफ गर्छौँ अनि अर्काको बारेमा प्रचार गर्छौँ, रिसमा पनि अर्काको प्रचार गर्छौँ क्या हामी। त्यस कारणले के गरौँ भने सानो भोल्युममा भए पनि हामी गर्न सुरु गरौँ। के गर्ने भन्दाखेरि कमसेकम नेपाली संस्कार, नेपाली परम्परा अनि हाम्रो वैदिक वाङ्मयका राम्रा कुराहरू देश विदेशमा छरिरहनुभएका नयाँ पुस्तालाई हस्तान्तरण गरौँ। त्यसका निम्ति एउटा साझा मञ्च बनाऔँ। त्यो मञ्च चाहिँ अनुसन्धान केन्द्रको रूपमा विकसित होस् भन्ने हाम्रो परिकल्पना। मैले छोटोमा भन्दा अब कल्पनामै भएको हुनाले धेरै बोल्यो भने यहाँहरूले पनि फेरि मलाई क्वेसन गर्नुहुन्छ। अनि त्यो किन गरेको त भन्दाखेरि यहाँहरू जस्ता संसारभर छरिएका मानिसहरूले त्यसमा आफ्नो विज्ञता प्रस्तुत गर्न सक्नुहुन्छ। उदाहरणका निम्ति यहाँहरूले त्यहाँ बसेर, जस्तो आनन्दजीले सधैँ के भन्नुहुन्छ, इच्छा व्यक्त गर्नुहुन्छ, म अष्टावक्र गीता पढ्न चाहन्छु भन्नुहुन्छ।
हजुर।
जुम्मै सही आनन्दजीलाई हामीले यो सेन्टरमा एउटा प्रोग्राम ल्याएर एउटा विषय विज्ञ ल्यायौँ भने त यहाँबाट आनन्दजी जस्ता पचासौँजनालाई पढाउन पायौँ नि त।
हजुर।
यहाँहरूले आफ्नो अफिसमा कार्यक्षेत्रमा रहेर पनि हामी यहाँ पढ्न पाउनु हुने भयो है। अब यहाँहरू त्यहाँ आफ्नो अध्ययनका निम्ति या आफ्नो कार्यव्यस्तताका निम्ति जानुभएको छ, त्यो सबै छोडेर अब अष्टावक्र गीता पढ्न हिँड्न फुर्सद त छैन। त्यस कारणले त्यसै गरी अब नेपालबाट बाहिर गएका धेरै बच्चाहरू हुनुहुन्छ, धेरै उहाँहरू त अहिले यस्तो हुरुक्क हुनुहुन्छ आफ्नो संस्कारप्रति। अब बाबा मम्मी पनि उतै जानुभयो, उतै हुर्किनु भयो, उहाँहरूले भनेको पनि बच्चामा सायद त्यति धेरै प्रभाव पर्दो रहेनछ क्यारे। अनि हामीलाई भन्नुहुन्छ, गुरु हप्ताको एउटा क्लास चलाउन, हामी यसो गर्छौँ, अर्को दुईटा क्लास चलाउन यसो गर्छौँ भन्नुहुन्छ। त्यो एउटा छरिएको चिन्तन भन्दा एउटा संस्थाले वार्षिक क्यालेन्डर नै बनाएर विज्ञहरूको सूचीकृत गरेर अनि पहिले विज्ञापन गरेर जोडिन चाहनेहरू जोडिनुहोस् भन्ने सूचना सहित एउटा उमेर समूह अनुसार बालबालिकाका निम्ति एउटा प्रोग्राम चलाउन सकिएला, यौनहरूका निम्ति अर्को सकिएला। अझ त अहिले त हजुरहरू हाम्रो यहाँ है, हजुरहरू त्यहाँ छ कि छैन थाहा छैन वस्तुस्थितिमा, यहाँ चाहिँ बदनाम छ। यहाँ अलि उमेर ढलेका मातापिताहरू बुवा मम्मीहरू जानुभयो भने चाहिँ उहाँहरू त्यहाँ चाहिँ अलि काम नपाउने हुनुहुन्छ भन्ने एउटा यहाँ सुनाउँछन् होइन। अब त्यो यहाँहरूले भन्ने कुरा भयो। उहाँहरूका निम्ति पनि केही प्रवचनहरू चलाउन सकियो भने त्यहाँ गएका हाम्रा बुवा आमा हजुरबा हजुरआमालाई पनि यहीँ बसेर आफ्नो घरको क्रियाकलापसँग जोडिन सक्ने खालको वातावरण सिर्जना गर्न सकिन्छ कि भन्ने एउटा सोच चलेको छ। र अर्को चाहिँ हामी अब नेपालमा युवाहरूले संस्कृत पढिरहेको सन्दर्भमा कमसेकम युवाहरूले पनि संस्कृतको अहिलेको नयाँ पुस्ताले बुझ्ने गरी अनुसन्धानमूलक, केवल परीक्षा मात्रै पास गर्ने होइन, अनुसन्धानमूलक किसिमले केही अध्ययन अध्यापन गराउन सकिन्छ कि। उदाहरणका निम्ति अरू धेरै नभनौँ, तुलसीकै कुरा छ, साइन्सले एउटा प्रुफ गरेको छ, हाम्रो परम्परागत मान्यता एउटा छ। यसो खोकी लाग्यो भने साना बच्चाहरूलाई एउटा चम्चा ल्याएर 3वटा तुलसीको पातलाई निचोरेर चम्चामा लगाएर यसो ग्यासमा या आगोमा तताएर खुवाएर सन्चो भएको हामीले भोगेका छौँ। अब त्यो हो कि होइन, कसरी हो भन्ने सन्दर्भमा हामीले हाम्रा भाइहरूलाई जिज्ञासा जगाउन सक्यौँ भने त भोलि 10 वर्ष 15 वर्ष 20 वर्षपछि त फेरि हामी पनि त अनुसन्धानको लेभलमा अलि उच्च स्तरमा आउँछौँ नि त। यिनै परिवेशलाई लक्ष्य गरेर हामीले एउटा अनुसन्धान केन्द्रको अवधारणा ल्याएका छौँ। त्यसमा यहाँहरू आफ्नो सिपका साथ जोडिन सक्नुहुन्छ। अब अर्को कुरा लाज मानेर हुँदैन, हामी प्रारम्भिक अवस्थामा छौँ। त्यो संस्थालाई स्थापित गर्नका निम्ति यो चाहिँ एउटा मान्छेहरूको भिक्षा मागेर चल्ने संस्था हो। यहाँहरूले त्यहाँबाट जोडिएर यसको स्थापनाका निम्ति पहल गर्न सक्नुहुन्छ भने प्रारम्भिक चरणमा त्यो पनि स्वीकार्य छ। तर मैले अहिले खुलेर चाहिँ भन्दिनँ, किन भन्नुहुन्न भने मैले एक दुईजना साथीहरूलाई सोध्छु, प्रायः यस्तो च्यारिटीहरूबाट मान्छेहरूलाई कलेक्सन गर्ने क्रम चाहिँ यहाँभन्दा बढी त्यहीँ हुन थालेको छ आजभोलि भन्नुहुन्छ त्यताबाट आउनेहरूले होइन, त्यस सुनेकै भरमा बोलेको मैले। र पनि यो चाहिँ एउटा स्थायी काम भएको हुनाले ठुलो सङ्ख्यामा नभए पनि भित्रभित्र खुसु खुसु मन हुनेहरू, अलिअलि धन पनि हुनेहरू, रहर हुनेहरू जोडिनु भयो भने प्रारम्भिक चरणमा जोडिँदै जान सकिन्छ। अनि त्यसलाई हामीले थोरै आकार दियौँ भने अनि कार्यगत एकता पनि गर्न सक्छौँ। कतिपय रिसर्चहरू यहाँहरूले त्यहाँ बसेर गर्ने, कतिपय कुराहरू हामीले यहाँबाट गर्ने, अनि त्यहाँ गएर यहाँ गरेको बिचमा तालमेल मिलाउने, त्यसो गर्न पनि सकिन्छ। यिनै यिनै सन्दर्भ छन्। रिसर्च सेन्टरको बारेमा अब एक मिनट मैले जोड्नुपर्छ। हाम्रो परिकल्पना चाहिँ एउटा अलि ठुलो एउटा भनौँ न त्यहाँ चाहिँ हार्ड कपी पनि भएको, सफ्ट कपी पनि भएको एउटा बृहत्तर लाइब्रेरीको परिकल्पना गरेका हौँ। यो संस्कृत वाङ्मयको हकमा चाहिँ लाइब्रेरी अब पुरानो हुँदैन, अरू विषयमा चाहिँ आधुनिक लाइब्रेरी भए पुग्छ। संस्कृतका पुराना हजारौँ वर्ष पुराना पाण्डुलिपिहरूलाई चाहिँ हामीले आफैले देखेनौँ भने त्यो हाम्रो सम्पत्ति हो। त्यो पनि जति सकिन्छ कलेक्सन गर्ने। नेपालमा गाउँघरमा कस्तो छ भने यति पुराना 1000 वर्ष, 1200 वर्ष, 1400 वर्षका पाण्डुलिपिहरू मिल्किरहेका छन्। अघिल्लो पुस्ता गयो, दोस्रो पुस्ताले अब कोठा फोहोर भयो भनेर फालिदिने व्यवस्था आइरहेको छ कि हो। त्यस्ता पनि कलेक्सन गरौँ दस्तावेजको रूपमा, अनि एउटा त्यो गरौँ र एउटा देवघाटमा या नेपालमा नआइकन अध्यात्म विज्ञान चाहिँ पढेको पुरा हुँदैन भन्ने खालको एउटा त्यो माहौल पनि निर्माण गरौँ। अनि छरिएर रहेका अध्यात्मका शुभचिन्तकहरूको एउटा साझा पाठशाला पनि निर्माण गरौँ भन्ने सन्दर्भमा हामी जुटेका छौँ। अब केही प्रोसेसहरू अगाडि बढेका छन्, केही सफलता पनि प्राप्त भएको छ। सफलताभन्दा धेरै यहाँहरू जस्ता यङहरूलाई सुनाउँदाखेरि सबैजना खुसी हुनुभएको छ। यहाँहरू त्यहाँ बसेर व्यक्त गरेको खुसीले हामीलाई यहाँ भोलि मलाई हिँड्नका लागि मेरो टिमलाई, हाम्रा गुरुजीहरूलाई अझै बढी ऊर्जा प्राप्त हुने भएको हुनाले यो आफ्नै बुझ्ने बुझाउने काम पनि एक किसिमको सहयोग नै भएको कुरा मैले अहिले निवेदन गरेँ।
हजुर, मेनोलिन तिमीलाई के सोध्नु छ गुरुलाई भने सोध।
हजुर नमस्कार गुरुजी, हजुरलाई फेरि स्वागत गर्न चाहन्छु। मलाई चाहिँ यो गुरुकुलको बारेमा अनि हजुरले अझ थप 200 गुरुकुलहरू छ नेपालमा भन्दाखेरि एकदमै आनन्द आयो, खुसी लाग्यो, किनभने मलाई पनि आफै पनि संस्कृत सिक्न मन थियो, तर मैले संस्कृत सिक्नलाई चाहिँ त्यस्तो गरेको थिएँ।
वाह,
अहिले हजुरले जुन भन्नुभयो त्यो चाहिँ मलाई सुनौलो अवसर जस्तो देखिरहेको छु संस्कृत सिक्नको लागि। तर मेरो प्रश्नहरू चाहिँ यता अनुसन्धान केन्द्रभन्दा पनि मलाई चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूको बारेमा चाहिँ जान्न मन लाग्यो। हजुरहरूले चाहिँ कस्तो कस्तो विषयहरू पढाउनुहुन्छ अनि पढिसकेपछि चाहिँ हजुरहरूको विद्यार्थीहरू चाहिँ कस्तो कार्यक्षेत्रमा लाग्नुहुन्छ त?
हामी चाहिँ यहाँ बाहिरबाट 5 कक्षा पास गरिसकेपछि 9 देखि 11 वर्षको बाबुलाई, बच्चालाई चाहिँ यहाँ राख्छौँ होइन। उसले यहाँ बसेर निःशुल्क रूपमा 14 वर्षको अध्ययन गर्छ। निःशुल्क चाहिँ के केमा हुन्छ भने शिक्षामा हुन्छ, आवासमा हुन्छ, होस्टेल सबै फ्री हुन्छ, खाना, बस्न, सामान्य स्वास्थ्य सम्पूर्ण कुरा निःशुल्क रूपमा गर्छौँ। र हाम्रो निःशुल्क रूपमा सञ्चालन गर्ने सन्दर्भ चाहिँ यहाँहरू जस्तै संस्कार र संस्कृतलाई माया गर्ने मध्यम वर्गका नेपालीहरूले भिक्षा दिने भन्छ नि, दान दिएर, दान डोनेसनको भरमा हामी चलिरहेका हुन्छौँ। अब अध्ययन अध्यापनको सन्दर्भमा चाहिँ हामीसँग चाहिँ कक्षा विद्यालयको शिक्षा चाहिँ बाहिर नेपाल सरकारले गभर्मेन्टले जे निर्धारण गरेको छ त्यही अनुसार चल्छ, जसमा चाहिँ 8वटा पेपर हुन्छ। 8वटा पेपरमा चाहिँ विद्यालय शिक्षामा चाहिँ अङ्ग्रेजी, गणित, नेपाली र सोसल चाहिँ गभर्मेन्टकै हुन्छ। अनि अरू जसले अनि हाम्रो चाहिँ 4वटा हुन्छ। वेद, साइन्सको ठाउँमा हाम्रो वेद भएर जान्छ, अनि कर्मकाण्ड हुन्छ, अनि त्यसपछि संस्कृत ग्रामर हुन्छ, अनि अर्को चाहिँ संस्कृत लिटरेचर ल्याङ्ग्वेज भनेर यसै 4वटा पेपर चाहिँ हाम्रो पढाउँछौँ। 4वटा पेपर बाहिर पढ्नुहुन्छ, मतलब अरू स्कुलकै पढ्नुहुन्छ। अब कलेजकोमा चाहिँ के हुन्छ भने क वर्ग र ख वर्ग भन्ने हुन्छ सब्जेक्ट। क वर्गमा चाहिँ हाम्रो यहाँ व्याकरण पढ्नुहुन्छ, अनि दर्शन पढ्नुहुन्छ, न्याय पढ्नुहुन्छ होइन, अनि साहित्य पढ्नुहुन्छ। ख वर्गमा चाहिँ हाम्रो यहाँ नेपाली भाषा साहित्य पढ्नुहुन्छ, पढाइ हुने भयो। यहाँबाट जाने हाम्रो यो गुरुकुलको लक्ष्य चाहिँ के हो भने 4-5वटा भन्यो भने यहाँलाई क्लियर होला। हाम्रो गुरुकुलको मूल लक्ष्य गुरुजीको, हाम्रो श्रद्धेय स्वामीजीहरूको संस्थाको लक्ष्य चाहिँ विद्वान उत्पादन गर्ने हो। जाहिर खाने जनशक्ति भन्दा पनि विद्वान उत्पादन गर्ने हो, जो विश्व पुजिन्छ, विद्वान सर्वत्र पूज्यते भन्ने हाम्रो नीतिको कथन छ। विद्वान चाहिँ संसारमा जहाँ गए पनि ऊ पूज्य हुन्छ। इभन डक्टरीको क्षेत्रमा होस् या इन्जिनियरिङको क्षेत्रमा होस् अथवा अध्यापनको क्षेत्रमा होस्, जहाँ गए पनि उसलाई विश्वले मान्दछ। हाम्रो लक्ष्य त्यो हो। त्यो भएन भने पनि एउटा प्रवक्ता बन्न सक्छ। प्रवक्ता भनेको वैदिक सनातन धर्मको बारेमा भन्ने गुरु भन्नुहुन्छ यहाँहरूले जसलाई, अथवा अनि गर्न सक्छ। अनि तेस्रो नम्बरमा चाहिँ फेरि यहाँहरूले पण्डित भन्नुहुन्छ। हेर्नुहोस् है, काम फरक छ। हामी विद्वान हो पहिलो हाम्रो लक्ष्य। विद्वान बन्न सकेन भने कम बनेछ, कम नसक्ने त कुरै छैन, कम विद्वान बनेछ भने ऊ चाहिँ के बन्छ, गुरु बन्छ। अनि त्यो पनि अलि त्योभन्दा अलिक कम गुरु बनेछ भने त्यो पण्डित पनि बन्न सक्छ, जसलाई विशेष गरी कर्मकाण्डमा रूढ भएको हुनाले पौरोहित्य गरेर आफ्ना संस्कारहरू गराएर पूज्य भावले जीवन बाँच्न सक्छ। यतातिर भयो भने अर्कोतिर चाहिँ हाम्रो यहाँबाट उत्पादित जनशक्तिले नेपालको सन्दर्भमा चाहिँ सम्पूर्ण निजामती क्षेत्रमा पनि जान सक्नुहुन्छ, शिक्षाको क्षेत्रमा पनि जान सक्नुहुन्छ, अनि आफ्नै स्वावलम्बी बन्न सक्नुहुन्छ। धेरै अब धेरै जसो चाहिँ असफल त कोही पनि हुनुहुन्न। यहाँको सन्दर्भमा चाहिँ सानोतिनो भए पनि काहीँ न काहीँ केही व्यवसाय रोजगारी गर्नुभएको छ। धेरै जसो चाहिँ अलि यो प्राज्ञिक चिन्तन भएको भएर होला शिक्षाको क्षेत्रमा चाहिँ बढी जानुभएको छ। जस्तै उदाहरणका निम्ति म अलिक पहिलो पहिलो ब्याचकै विद्यार्थी हुँ। मेरा साथीहरूमध्ये एकजना चाहिँ अहिले त्यो एउटा उसमा भारतमा बनारस हिन्दू विश्वविद्यालयमा एउटा प्रोफेसर भएर जानुभएको छ। हामी 8 जना 9 जना थियौँ पहिलो ग्रुपको मध्ये। केही चाहिँ त्रिभुवन विश्वविद्यालयमा संस्कृत विभागको उपप्राध्यापक भएर लेक्चर भएर त्यहाँ जानुभएको छ। अनि हामी केही चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा गुरुकुलमा आबद्ध भएर रहेका छौँ। केही चाहिँ स्वतन्त्र रूपमा प्रवक्ता भएर हिँड्नु भएको छ। अहिलेसम्मको चाहिँ हेर्दाखेरि गुरुकुलको जनशक्तिले चाहिँ केही राम्रै राम्रै गतिविधि देखाउनु भएको छ। मैले यो निवेदन गरेँ। चाहिँ अहिले हामी लगभग दिनको 700 जनाले भोजन गर्छौँ आश्रममा, बिहान बेलुका गरेर। बटुकहरू अनि आचार्यहरू सबै आवश्यक रूपमा रहने हो। र लगभग दिनको 40 देखि 50 जना जति अतिथिहरू पनि आउनुहुन्छ। उहाँहरूलाई पनि हामी एक रात बस्ने र एक छाक खुवाउने चाहिँ निःशुल्क रूपमा हो सबै, होइन। उहाँहरूले स्वेच्छाले दान गरे भने भयो, नत्र हामीले त्यस्तो तोकेको केही पनि छैन। आनन्दजीले अस्ति आएर पनि हेरेर जानुभएको छ। यो एउटा अभ्यास स्वप्निलजी, यो कस्तो भने हामीले पुराणमा पढाएका छौँ, हामीलाई सुनाउनु भएको छ, हामीले अहिले एउटा अभ्यास गर्न खोजेको कि गरे सकिन्छ कि सकिँदैन भने हामी आफै पनि परीक्षणको एउटा पिरियडमा छौँ।
हजुर
गर्न सकिन्छ कि सकिँदैन भन्दा अलिअलि हिम्मत चाहिँ किन आएको छ भने गुरुजीले 2050 सालमा सुरु गर्नुभएको, आज आउँदाखेरि चाहिँ 30 वर्षको हाराहारीमा आउँदा यही रूपमा चलिरहेको जनअनुमोदन भन्नुपर्छ नेपालीको भाषामा।
हजुर
हाम्रा यहाँका चाहिँ जनताहरूले अनुमोदन गरिरहनु भएको छ, देश विदेशमा रहनुभएका यहाँहरूले पनि शुभ भाव व्यक्त गरिरहनु भएको छ भनेपछि यो कुरा अगाडि लान सकिन्छ कि भन्ने हामीलाई लागिरहेको सन्दर्भ छ। अर्को कुरा चाहिँ अब बाहिर रहेर अब यहाँहरूले गरिरहनु भएको छ, अहिले अक्सफोर्डहरूमा हार्वर्डमा बसिरहनु भएको छ स्थानेश्वर तिमल सिन्हा गुरु अनि दिवाकर आचार्य गुरुहरू, उहाँ पनि रामानन्द गुरुकै उत्पादन हो। यो गुरुकुल सुरु हुनुभन्दा अगाडिको उत्पादन हो।
ए हजुर
अहिले उहाँले विश्वमा नेपालको तर्फबाट संस्कृतको एउटा लिडरसिप गरिरहनु भएको छ। त्यहाँका सम्मानित विश्वविद्यालयहरूमा रहेर सायद दिवाकर आचार्य त नेपालको पहिलो त्यहाँ गएर संस्कृतको विभागीय प्रमुख हुनुभएको एउटा व्यक्ति हुनुहुन्छ। उहाँहरूले पनि त्यहाँ भएर संस्कृतको बारेमा विदेशमा भएका कुराहरूको हामीलाई जानकारी गराइरहनु भएको छ। यो रिसर्च सेन्टरको अवधारणा चाहिँ उहाँहरूको पनि प्रेरणा हो।
ल, हामीले अब महेश आश्रमको बारेमा धेरै कुरो जान्ने मौका पायौँ आज, र आरआरसी भन्नुभयो यहाँले चाहिँ त्यो रिसर्च अनुसन्धान केन्द्रको बारेमा पनि जान्ने मौका पायौँ। मलाई चाहिँ हाम्रो समाजको र मैले आफैले आफ्नो आफन्त परिवारजन साथीभाइमा देखेको कुरा चाहिँ जोड्न मन लाग्यो अहिले। सामान्यतया गृहस्थीको लागि चाहिँ यो अध्यात्म भन्ने कुरो चाहिँ मैले बुझेसम्म व्रतबन्ध, विवाह होइन, सप्ताह, पुराण आदि जस्ता चाहिँ पर्वहरूमा गएर चाहिँ जोडिन्छ। मैले अनुभव के गर्छु भन्दा बिहे भइरहेको हुन्छ र हामीले चाहिँ एउटा चाहिँ विधि अनुसार वैदिक परम्परा अनुसार नै गर्ने हिसाबले चाहिँ सबै आयोजना मुहुर्त लगन हेरेर सबै स्थापना गरेर एउटा दिन तोकेर चाहिँ विवाह त गर्छौँ। तर यहाँ बिहे भइरहँदाखेरि त्यो परिवार पनि र चाहिँ बेहुला बेहुली पनि उहाँहरूको ध्यान चाहिँ के हुन्छ भन्दा अब प्रीतिभोजमा बढी हुन्छ होइन, अथवा चाहिँ आजभोलि त मेहेन्दी पनि भन्छन् कि अब बिहे अगाडि मेहेन्दी गर्ने भन्छन् होइन, अनि के अरे गेस्टहरूलाई के खुवाउने, यो रमाइलो पर्व हो, रमाइलोमा चाहिँ मान्छेहरूको चाहिँ विशेष ध्यान हुन्छ। र यो नेपथ्यमा त्यहाँ जुन विधि चलिरहेको हुन्छ, मेरो आफ्नै विवाह भयो, मलाई खासै थाहा छैन त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ, त्यसको अर्थ के हो होइन, त्यसको बारेमा चाहिँ सायद यो कसैले सुन्नुभयो भनेदेखि उहाँहरूलाई पनि धेरैलाई यसको बारेमा थाहा नहोला। छोटकरीमा यी बिहे, व्रतबन्ध आदि जस्ता मलाई थाहा छैन, यो प्रश्न आफैमा चाहिँ छोटकरीमा भन्न मिल्ने कुरो हुन पनि नहुन पनि सक्छ होइन, यसमा केही प्रकाश पारिदिनु न।
एकदमै एकदमै राम्रो। संस्कारसँग मैले कुरा गर्दै थिएँ, यहाँले त्यसलाई नै प्रश्न बनाउनु भयो, आभारी छु। मुख्यतः कस्तो छ भने स्वप्निलजी, हाम्रा षोडश संस्कारहरू बढी प्रचलनमा छन् हाम्रो वैदिक सनातन परम्परा अनुसार। ती 16 संस्कारहरू अझै धेरै पनि छन्। मुख्यतया 16 संस्कारहरू जन्मदेखि हाम्रो शरीर पुरा हुने बेलासम्म, शरीरले विश्राम लिएपछि गर्ने गरी 16 संस्कारहरू हाम्रो अभ्यासमा छन्। ती संस्कारहरू चाहिँ हाम्रो जन्मेको एउटा बच्चाको उमेर अनुसार गर्नुपर्ने अनिवार्य कर्म हो। आजभोलि हामीकोमा लगभग 15वटा खोप लगाउँछ 3 वर्षको हुने बेलासम्म बच्चालाई, अनिवार्य थियो। यसपालि अस्ति भर्खरै 2 हप्ता भयो गभर्मेन्टले के भनेको छ भने अब त्यो एउटा यो ज्वरो आएर हुने टाइफाइडको जस्तो एउटा जुन आएको रहेछ भ्याक्सिन, त्यो भ्याक्सिन चाहिँ अबदेखि फेरि प्लस गरेर अर्को पनि दिने भनेर अहिले बच्चाहरू सबैलाई 15 महिनादेखि कति वर्षसम्मका सबैलाई दिने भनेर गराएको छ भने जस्तै, अनिवार्य भने जस्तै हाम्रा संस्कारहरू चाहिँ हाम्रो जीवनका महत्त्वपूर्ण इन्जेक्सनहरू हुन्।
हजुर हजुर
अब कसरी भनौँ मैले, महत्त्वपूर्ण चरणहरू हुन्, महत्त्वपूर्ण कर्महरू हुन्, जसले हामीलाई एउटा आन्तरिक रूपमा हाम्रो संस्कार शुद्धिकरण गर्दछ शारीरिक रूपमा, अर्को चाहिँ हाम्रो मस्तिष्कले हाम्रो मानसिक रूपमा हामीलाई तयार गर्छ। उदाहरणका निम्ति तिमी अब व्रतबन्ध भयो तिम्रो भनेपछि नि उसले के बुझ्छ एउटा बच्चाले भने व्रतबन्ध गरिसकेपछि अब हाम्रो संस्कारले चाहिँ पढाइ सुरु हुन्छ, वेद पाठ सुरु हुन्छ, गुरुकोमा गएर पढ्नुपर्छ भन्छ। व्रतबन्ध हुनुको अर्थ के हो भने उसलाई केमा पनि तयारी गराउनु हो भने अब तिमी पठन पाठनमा लाग्नुपर्छ, तिमी घर छोडेर जान पर्यो बाहिर भने पनि बाबा मम्मीसँग अब तिमी बस्न नपाउने सृजना नपाउने परिस्थिति पनि सृजना हुन सक्छ, त्यसका निम्ति तयार हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि त्यहाँ हामीलाई बुझाउन खोजिएको हुन्छ। अनि अर्को कुरा त के हुन्छ भने व्यक्तिका कर्तव्य बोध, कुन उमेरमा कसलाई कहाँ लगाउने भनेर कर्तव्य बोधका निम्ति पाठ हुन्छ। यसको अर्थ के हो भने हाम्रा परम्परागत रूपमा चलेर आएका संस्कारहरू लहलहैमा कसैको देखासेखी गरेर चलेका होइनन्। अनि कसैले विचारै नगरी अनुसन्धानै नगरी त्यत्तिकै पालना गरौँ भनेर कसैले आजभोलिको हुइयाँ चलाउने भन्छन्, त्यस्तो चलाएर सुरु भएका होइनन्। कैयौँ तपस्वीहरूले, कैयौँ हाम्रा पूर्वजहरूले लामो जीवन चक्रको अनुभवपछि ती कुराहरू यो उमेरमा यसरी यो कर्म गऱ्यौँ भने हाम्रो यो प्राप्ति हुँदो रहेछ भन्ने विचारपूर्वक गरिएका संस्कारहरू हुन्। तिनको आफ्नै महत्त्व छ। अब आज हामीले कतातिर जाने, हजुरले त एकदमै सम्मानित शब्द प्रयोग गर्नुभयो, यसो अरूतिर जान्छन् भन्नुभयो। मैले त त्योभन्दा पनि अझै तल, अलि तल झरेर पनि भन्छु सबैलेजी, आजभोलि विवाहको नाममा नाटक मात्रै हुन्छ। यो अहिले हाम्रो रियलमा हुने विवाह भन्दा सिनेमाका निम्ति लिने जुन सर्टको बिहा हुन्छ नि, त्यो बिहा चाहिँ विधि पुग्या हुन्छ।
हजुर
किनभने त्यहाँ डाइरेक्टरले हिरोइनलाई के भन्छ भने, ए चल्ने होइन, भोलि फेरि उहाँ मेरो भिडियो चल्दैन भनेर उसले एकदम सिन्दुर लगाएको पनि टक्क लगाउनु पर्ने, आगो पनि बाल्नु पर्ने, पण्डितजीले मन्त्र नि पुरै भन्नुपर्ने बन्छ।
हजुर हो। हजुर
रियल विवाह जो संस्कार गरेर जीवनमा सबभन्दा जीवनको, मानव जीवनको सबैभन्दा ठुलो खुसी भनौँ या सबैभन्दा ठुलो कर्म गर्दैछु, त्यत्रो डिसिजन गर्दैछ, दुईटा भिन्न शरीरलाई एउटा विचारमा चाहिँ लिएर हिँड्ने। त्यहाँ के भनेको छ भने विवाहको प्रसङ्ग उठाउनु भएको हुनाले त्यहाँ मन्त्रले, वेदका मन्त्रले भन्छ, आजदेखि तिमी र म एउटै विचारले बाँच्नेछौँ, आजदेखि तिमी र म एउटै कर्ममा सहभागी हुनेछौँ, तिम्रा र मेरा पाइला एउटै उचाइतर्फ जानेछन्। हामीले मानसिक रूपमा पनि तयार हुनु छ, बाह्य भौतिक रूपमा पनि तयार हुनु छ र एउटा असल बाबुआमाबाट जन्मेका तिमी र मैले फेरि हाम्रो सन्ततिको एउटा परम्परालाई असल रूपमा अगाडि बढाउनु छ भन्ने मन्त्रले बोलिरहेको हुन्छ।
हजुर
अब आजभोलि हाम्रो उडन्ठेउलो विवाह चाहिँ क्यामेरामा सीमित छ। त्यसमा म, मेरा पूर्वजहरू, तपाईँहरू पनि, हामी विवाहका साक्षीहरू पनि दोषी छौँ। हामी के भन्न सक्दैनौँ भने, ए बाबु तिम्रो फोटो हिजो खिचा भए पनि हुन्थ्यो, भोलि खिचे नि हुन्छ, आज चाहिँ यो 4 घन्टा चाहिँ विवाह कर्म गर, त्यसपछि जहाँसुकै जाऊ भन्न हामी पनि सकिरहेका छैनौँ। किनभने एउटाले बिगारेको छ, एउटाले कुनामा गएर गल्ती गर्यो भने त्यो त बरु क्षम्य हुन्छ। हेर्नुहोस्, 100 जना मान्छे लैजान्छ भद्र भला आदमी र गल्ती गर्छ। हेर्नुहोस् त,
हजुर हजुर हो त।
गल्ती गर्न हामीलाई साक्षी बनाइएको छ। अब हामी मक्ख परेर बसिरहेका छौँ आइसक्रिम खाएर।
हजुर हजुर
त्यस कारणले यो गलततिर जाँदैछ, यसले हामीलाई अधोगतितिर लगेको छ। अब यो करेक्सन जरुरी छ। करेक्सन कहाँबाट सुरु हुन्छ भन्दाखेरि सिधै एक्सनमा गयो भने गाह्रो हुन्छ। यी वैचारिक रूपमा यहाँहरू जस्तै प्रबुद्ध मान्छेले वैचारिक रूपमा उठाउनु भयो भने यी कुराहरूमा मान्छे सचेतना आउँछ। आजभोलि एउटा राम्रो के छ भने यो सामाजिक सञ्जालको विकासले नराम्रा कुरा पनि मिनेटमा संसारभर, त्यति छिटो त नहोला, राम्रा कुरा पनि हामीले बोल्न थाल्यौँ। यहाँलाई चित्त नबुझाएको कुरो कमसेकम यङ भएर बोल्नुभयो, मैलाई चित्त नबुझाएको कुरो मैले त्यसको जवाफमा भन्न थालेँ। त्यसै गरी अरूहरूले पनि बोल्न थाल्नुभयो भने यसले फेरि नयाँ पुस्तामा प्रभाव पारेर करेक्सन हुनसक्छ।
हजुर
आजभोलि विवाह त बिग्रेको थियो हाम्रो यहाँ गाउँघरमा, यहाँ हजुरहरू त त्यहाँ बस्दाखेरि ओहो कस्तो धुमधामले व्रतबन्ध गर्न हुन्थ्यो, तर विदेशमा भइयो भन्नुहुन्छ होला, हजुरले नभने पनि अरू अरू कोहीले।
हजुर
तर यहाँ पनि त्यस्तै हुन्छ, हेर्नुहोस्,
हजुर हजुर हजुर
यहाँ पनि त्यस्तै, पुरै त्यस्तै त्यस्तै भइसकेको छ। यो करेक्सन जरुरी छ। यो गलत तरिकाले खाएको मेडिसिनले काम गर्दैन। आनन्दजीको अगाडि मैले यो बोल्नु मिल्दैन।
हजुर हजुर
अहिले हामीले औषधि खाएका छौँ तर आफै जान्ने भएर ढिलो चाँडो हामी करेक्सन हुनु जरुरी छ।
हजुर हजुर यो एक्सन कट, हजुर यो एक्सन कटको विवाहको बारेमा हामीले गऱ्यौँ होइन।
हस् हस्,
फिल्म सिनेमा खिचे जस्तो, तँ लगाइदिए जस्तो गर, म खिचे जस्तो गर्छु, राम्रो आएन भनेदेखि एकछिन हात यसरी राखिराख भने जस्तो खिचुन्जेललाई त्यो खालका अब सिनेमा रूपी विवाहको त हामीले कुरा गरौँ।
एकदम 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 एकदम
एउटा मलाई रमाइलो के जोड्न मन लाग्यो भन्दा मैले कसैको फेसबुकमा कहाँ पढेको थिएँ, आज समाज कस्तो भएको छ अरे भन्दा बुवाले आफूले चाहिँ जनै लगाएको छैन, छोराको व्रतबन्ध गर्नु पर्यो भनेर पार्टी प्यालेस हेर्दैछ होइन।
एकदम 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 एकदम
अनि आमाले चाहिँ गुन्दी चोली छोडेको कति भइसक्यो, छोरीको गुन्दी चोली गर्नुपर्ने छ मैले भनेर चाहिँ पार्टी प्यालेस धाउँदैछिन् भने जस्तो।
एकदम
त्यो मलाई पढ्दाखेरि पनि ओ हो त नि है भने जस्तो आभास भएको थियो।
हजुर
अब व्रतबन्धमा पनि मैले के देख्छु भन्दा व्रतबन्ध चाहिँ गर्ने तर ए बाबु त्यो खोला चाहिँ तर्नुहुन्न है भने जस्तो अगाडिदेखि नै केही गरी खोला तर्यो भनेदेखि त ऊ त फर्किनु हुँदैन, सन्यासी हुनुपर्छ अरे होइन।
हजुर हजुर हजुर
यो यस हजुर हजुर यो
यस्तो त्यसलाई के भन्न, हजुर हजुर, व्रतबन्ध चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ पुरुषहरूका निम्ति, महिलाहरूका निम्ति
हजुर हजुर
विवाह सबैभन्दा ठुलो कर्म हो। मेननजीलाई मैले याद गराउँछु, नारीहरूका निम्ति चाहिँ विवाह चाहिँ सबैभन्दा ठुलो कर्म हो जीवनको। पुरुषहरूका निम्ति चाहिँ उसलाई लिएको छ, व्रतबन्धलाई लिएको छ। व्रतबन्ध भइसकेपछि पुरुषहरूको साधारणतया 3वटा पाटाहरू खुल्छन्। मैले अघि नै निवेदन गरेँ, उसको अध्ययन ज्ञानतर्फको ढोका खुल्छ, औपचारिक रूपमा हामी ऊ मानसिक रूपमा पनि तयार भएको भन्ने हुन्छ। एउटा अर्को चाहिँ उसलाई चाहिँ कर्मको अधिकार हुन्छ। यज्ञोपवीत शिखा चाहिँ एउटा अलि त्यस्तो त होइन, तर बुझ्दाखेरि लाइसेन्स जस्तो पनि हो, शब्द नपाएर मैले प्रयोग गरेको थियो।
हजुर
अब तिमी चाहिँ कर्मका लागि योग्य भयौ भन्ने खालको एउटा सन्दर्भ पनि हो। र त्यसका अरू फेरि आध्यात्मिक अर्थहरू र हाम्रो वैदिक वाङ्मयले बताए अनुसार यज्ञीय अर्थहरू त अनेक पनि हुन सक्छन्। यसरी विभिन्न कर्महरूको आफ्नै महत्त्व हुन्छ। त्यही सन्दर्भमा व्रतबन्धका विभिन्न पद्धतिहरू छन्। त्यसलाई कसो गरिएको छ भने चुडा, उपनयन, वेदारम्भ र समावर्तन गरेका चारवटा यज्ञहरू हुन्छन्। त्यो भिन्न भिन्न समयमा गर्ने हो होइन।
हजुर
सानोमा चाहिँ बाबुहरू नानीहरू जन्मेपछि कपाल नकाटेर लामो राख्ने चलन हुन्छ। अनि निश्चित अवधि पुगिसकेपछि अनि त्यसलाई एउटा निश्चित विधि गरेर त्यो कपाल पहिलोचोटि काट्नुपर्छ।
हजुर
हेर्नुहोस् त कस्तो मिलाएको छ है।
हजुर
बच्चाहरू साना हुन्छन्, उनीहरूको कोमल टाउको हुन्छ, त्यसलाई सुरक्षित राख्नका निम्ति ती उम्रेका रौँहरूलाई सानोमा हामी काट्दैनौँ।
हजुर
निश्चित 3 वर्ष अथवा कसैले 5 वर्ष भन्नुहुन्छ, त्यो अनुसार गरेर अनि विधिपूर्वक उसको चाहिँ त्यो उत्सवको रूपमा या कर्मको रूपमा हामीले चुडा गर्छौँ, गर्नुपर्ने हो होइन।
हजुर
अनि त्यसपछि गएर यज्ञोपवीत लगाउने, उपनयन संस्कार गर्नुपर्ने हो। धेरै कोहीको 8 वर्ष पुगेपछि, कोहीको 12 वर्ष पुगेपछि वर्ण अनुसार त्यो भनेको तोकिएको छ।
हजुर
त्यसपछि बल्ल उसको वेद आरम्भ भनेको, वेद भनेको त ज्ञानको मूल केन्द्र हो, राशि हो। वेद पढ्ने भनेपछि सबै कुरा त्यहाँभित्र पर्छ, वेद आरम्भ हुन्छ। अनि उसले गुरुकोमा बसेर वेद पढिसक्छ 16 वर्षसम्म या कतिसम्म। अनि गुरुले के भन्नुहुन्छ भने बाबु अब तिमी जान्ने भयौ, यो कुरामा जान्ने भयौ, त्यसपछि अब तिमी जाऊ गृहस्थ आश्रममा। हेर्नुहोस् है, समावर्तन भनेको अब तपाईँको अहिले हामीले बुझ्छौँ दीक्षान्त समारोह जस्तो भन्नुहोस्
हजुर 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 हजुर
है, दीक्षान्त समारोह जस्तो भन्ने हो।
हजुर
गुरुले चाहिँ के भन्नुहुन्छ भने परीक्षण गर्नुहुन्छ, उसको सेवा, उसको अध्ययन, उसको लगाव, उसको कार्यकुशलता देखेर ल अब तिमी जान सक्छौ समाजमा गएर फेरि तिमीले आफ्नो चाहिँ एक्टिभिटीको सञ्चालन गर्न सक्छौ भनेर भन्नुहुन्छ। त्यसरी जाने कर्महरू हुन् ती चाहिँ चारवटा चुडा, उपनयन, वेदारम्भ र समावर्तनका कर्महरू। अब आजभोलि हामीले एकैचोटि गरिदिन्छौँ व्रतबन्ध भनेर, एक दिन गर्न खोजे जस्तो गरिदिन्छौँ।
हजुर ए हजुर
यो चाहिँ एकै दिन गर्ने कर्म होइन,
हजुर ए
गर्ने हो होइन। त्यसका भिन्न भिन्न विधि गराएर गर्नुपर्छ।
हजुर
त्यसको एउटा यज्ञ सुरु गरेर त्यसलाई समापन गरेर अर्को यज्ञ सुरु गरेर अर्को गरेर गर्ने हुन्छ। अनि व्रतबन्धमा पिताजी बुवाले गर्नु साथमा रहनुहुन्छ। पितालाई पिता भनेको छैन, बुवा नभनेर गुरु भन्छ।
ए हजुर
अब अघि हजुरको कुरामा जोड्न खोज्दैछु म, किनभने आमा चाहिँ ऊ लगाउने मिनिस्कर्ट लगाउने अनि छोरीलाई चाहिँ गुन्यो लगाउनेमा जोड्दैछु क्या।
हजुर हजुर
उसले गुरु मानेको छ, पिता गुरु भएपछि पो गुरु अनि पुत्र के हुन्छ, चेलो हुन्छ या शिष्य हुन्छ होइन।
हजुर हजुर
शिष्यमा के हुन्छ, गुरुले आफ्नो ज्ञान र संस्कार आदान गर्नुपर्छ भने हस्तान्तरण गर्नुपर्छ, तब बल्ल गुरु गुरु बन्छ।
हजुर
यदि शिष्यमा हस्तान्तरण गर्न सक्दैन भने गुरुको गौरव रहन सक्दैन। यस्ता परम्पराहरू हाम्रा रहेका छन्। अब अहिले हामीले एउटा चाहिँ उयो अघि नै फेरि यसमा पनि त्यही एउटा शब्द दोहोऱ्याएपछि बुझ्न सजिलो होला। हामीले एउटा फिल्म छायाङ्कन गरे जस्तो हामी गर्न खोज्दैछौँ।
हजुर
त्यसले हामीलाई हानि के भएको छ, दुईटा भएको छ। यदि हामी त्यसो गर्न खोजेका छौँ भने नगर्दा बरु हानि छैन, गलत गर्दा हानि छ।
ए हजुर
हो।
मैले एउटा प्रश्न जोड्न चाहेँ विवाहको सम्बन्धमा।
हो
लाइक अहिले त विवाहको धेरै चलन चल्ती परिवर्तन भयो होला, तर गुरुले भन्नुपर्दा चाहिँ खासमा चाहिँ अब एउटा आइडियल विवाह भनौँ न होइन, त्यो नाटकीय ढङ्गको नभएर त्यो हुनको लागि चाहिँ के के विधिहरू चाहिँ हुन पर्यो, कस्तो चाहिँ?
त्यसो केही पनि होइन। हाम्रो एकदमै शास्त्रीय पद्धति छ, प्रचलनमा छ, हामीले देखेका छौँ। त्यसमा कस्तो हुन्छ भने अब अरू कुरा लामो नगरौँ, मुख्य अग्निलाई साक्षी राख्नुपर्छ होइन। सम्बन्धको सुमधुर र सुदृढीकरणका निम्ति यी सबै देवताहरूको पूजा हुन्छ। विवाहमा आवाहन गरिने, पूजा गरिने देवी देवताहरू अधिकांश सम्बन्धको सुदृढीकरण र एउटा चाहिँ मानसिक र शारीरिक रूपमा पनि दुईटा भिन्न चिन्तन भएका व्यक्तिको बिचको सम्बन्ध सुमधुर होस् भन्ने प्रतीकात्मक रूपमा पूजा गरिएको हुन्छ। अग्निको स्थापना हुनु पर्यो अनि अग्नि स्थापना पद्धतिले बताएको र विवाह पद्धतिमा उल्लेख भएका सम्पूर्ण कर्महरू विधिवत रूपमा गरिनु पर्यो। तपाईँ मानिलिनुहोस् कुनै एउटा चाहिँ महिलाले अथवा युवतीले विवाह गर्दै हुनुहुन्छ भने उहाँले त के एउटा कुरामा ध्यान दिनु पर्यो भने आफ्नो परिवारसँग तपाईँहरूले भिडियो खिच्नुहोस्, एकदमै राम्रो फोटो खिच्नु, तर मैले त एउटा जीवनको नयाँ जीवनको सुरुवात गर्दैछु, तपाईँले मलाई त्यो नयाँ जीवन सुरुवात गर्नका निम्ति राम्रो मानिएका कर्ममा डिस्टर्ब नगर्नुहोस्, मलाई अग्निको पूजा गर्न दिनुहोस्, स्थापित देवी देवताको पूजा गर्न दिनुहोस्। एउटा उदाहरणका निम्ति अरू धेरै छ, मैले भन्दिनँ। त्यहाँ एउटा विवाहमा के गरिन्छ भने एउटा ढुङ्गो राखिन्छ अनि वरवधुले सँगै बुढी औँलाले त्यहाँ टेक्नुपर्छ। त्यो भनेको कस्तो राम्रो छ हेर्नुहोस् त, अबका उकाली ओह्रालीहरू तिम्रा र मेरा सँगसँगै हुनेछन् भनेको।
ए हजुर।
हजुर
हेर्नुहोस् है, त्यति धेरै छ कि त्यहाँ अस्मार्ह भन्छ। अब अस्ति एउटा नेपालमा विवाह भयो, यहाँहरूले अन्यथा लिनु हुँदैन, मैले सबै भन्दिनँ। हुँदा हुँदै हामी त यति धेरै आधुनिक भयौँ र हाम्रा दिदी बहिनी हुनुभयो कि एकजना दिदी बहिनीले भनौँ, मेरो बहिनीले के गर्नुभयो भने, ए हामीलाई दास बनाउने सिन्दुर हालेर भनेर उहाँ लेडिजले जेन्ट्सलाई सिन्दुर हाल्नु।
हजुर।
काठमाडौँमा विवाह भयो स्वप्निलजी,
ए हजुर।
यो विवाह भयो।
हजुर।
अब यो चाहिँ के हो भने हामी ठिक छ अरू अरू केही कुरामा हामी अधिकारका कुरा गरौँ, त्यसका क्षेत्र हुन्छन् नि त, क्षेत्र हुन्छन्, तर भावनाका कुरा, संस्कारका कुरा, हृदयका कुरा, विचारलाई परिमार्जन गर्ने कुरामा हामी खेलवाड गर्न सक्दैनौँ। यहाँसम्म पनि हामी आइसक्यौँ। पछिल्लो संस्कार यो 3 महिना नै भएको छैन, कान्तिपुरले पुरै छाप्यो,
हजुर।
पुरै छाप्यो उसले, एकदमै गर्यो कि उहाँले त्यो गर्नुभयो। अनि उहाँले के गर्नु भएन भने कन्यादान गर्नु भएन। विवाहको सबभन्दा महत्त्वपूर्ण उहाँले दान भन्नुभएको छ, दानसँग उहाँलाई आपत्ति छ।
हजुर।
के भन्यो भने त्यो सङ्कल्प यति लामो सङ्कल्प पढिन्छ वर पक्षको र वधु पक्षको।
हजुर।
तपाईँ हेर्नुहोस् न, दुईटा मूर्तिलाई एउटा मूर्ति बनाउन कति धेरै मेहनत गर्नुपर्छ होला, हामी एकचोटि ख्याल गरौँ त। दुईटा कपडालाई एउटा केही वस्त्र बनाउन पर्यो भने त्यो सूचीकारले कति, टेलरले कति धेरै मेहनत गरेर जोडेको हुन्छ। दुईटा व्यक्ति जसको तन मन धन विचार परिवार संस्कार सबै भिन्न भिन्न हुन सक्छ, त्यस्ता व्यक्तिका व्यक्तिलाई एउटै बाटोमा हिँड्नका निम्ति, एउटै चिन्तनमा हिँड्नका निम्ति के के गर्नुपर्छ त्यो कुरालाई विवाहमा अपनाइएको छ कि। मैले अघि नै भने सम्बन्धलाई सुदृढीकरण गर्नका निम्ति गर्नुपर्ने हर उपाय त्यहाँ अपनाइएको छ। त्यस कारणले त्यहाँका प्रत्येक कर्महरू उत्तिकै महत्त्वपूर्ण छन्। बरु मेहन्दी कर्म सायद त्यति धेरै महत्त्वपूर्ण नराख्ला
हजुर
र फोटो त राख्दै राख्दैन। स्मृति जरुर हो, स्मृति जरुर हो, स्मृतिलाई राख्नुपर्छ, तर हामी स्मृतिमा बाँच्न सक्दैनौँ। हामी यथार्थमा बाँच्नुपर्छ। यथार्थ अनुभव गरेकै हुन्छ र सिकेकै हुन्छ। फोटो नक्कल आर्टिफिसियल पनि हुन्छ। हाम्रो विवाहको स्मृति हो, महत्त्वपूर्ण क्षणको स्मृति हुन्छ, तर मेरो विवाह यस्तो राम्रो DSLR खिचेर यसरी भएको थियो भनेर सम्झेर भोलिको जीवन हाम्रो चल्दैन। हामीले विवाह पद्धतिबाट दुईटा व्यक्तिको बिचको मानसिक सामञ्जस्यलाई बढी आत्मीय बनाउन सकेछौँ भने गृहस्थ जीवन विवाह गर्दा खिचेको फोटोभन्दा एकदमै सुमधुर र एकदमै मिठो बनेर जान सक्छ। यसका निम्ति हामीले प्रयत्न गर्ने हो। हस्,
तपाईँले भन्नुभएको यो कुरा सुन्दाखेरि यो मनोवैज्ञानिक तहमा बढी काम भएको छ यो
हजुर गुरु, ए ठिक,
एकदमै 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 मनोवैज्ञानिक भन्यो भने पनि आजभोलिका हाम्रा साथीहरूले अलि एउटा केही पाटो बुझिदिनुहुन्छ भने यो पाश्चात्य मनोविज्ञानको एउटा हाँगो विकसित भइसकेपछि त्यसलाई मात्रै बुझिदिनुहुन्छ।
संस्कारहरूबाट भने जस्तो।
मलाई त्यहाँ पनि डर लाग्छ, म शब्द प्रयोग गर्दाखेरि यो पनि बच्न चाहन्छु।
हजुर।
असलमा एउटा मान्छेलाई चाहिने जुन ऊर्जामय प्रेरणा हुन्छ त्यो ऊर्जा चाहिँ उद्बोधन गर्न खोजेको हुन्छ विवाह आदि जस्ता कर्महरू।
हजुर।
यति बुझौँ।
मैले चाहिँ के पाएको छु भन्दा कतिपय मान्छेले आपत्ति गर्ने ठाउँ चाहिँ एउटा यो मारे पाप पाले पुण्य भन्ने ठाउँमा पुग्छ नि, जब मारे पाप पाले पुण्य त्यो कन्यादानकै प्रसङ्गमा चाहिँ अब चाहिँ यो मेरी कन्या चाहिँ तपाईँले लगे पछाडि तपाईँकै हो, तपाईँले मार्नु हो भनेदेखि तपाईँलाई पाप लाग्छ, पाल्नु भनेदेखि पुण्य लाग्छ, अब यो तपाईँकै सम्पत्ति हो, जेसुकै गर्नु भन्ने खालको अर्थ लगाइदिएर मान्छेहरूले चाहिँ मारे पाप पाले पुण्य भन्नेलाई एकदम कोट गरेर विरोध गरेको पाउँछु।
हजुर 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 एकदम एकदम हजुर हजुर
सायद यसको पनि अर्को अर्थ थियो होला, त्यस्तो केही छ गुरुजी तपाईँलाई?
हजुर। होइन स्वप्निलजी, यसमा यस्तो मेरो अहिलेसम्मको अनुभवले के भन्छ भने यो चाहिँ शास्त्रीय वाक्य नभएर लौकिक वाक्य हो।
हजुर।
लौकिक वाक्य लोकमा चलेको वाक्य हो।
ए
यसमा एकदमै धेरै यसलाई लौकिक भनेर हामीले हेला गर्नुपर्ने पनि छैन।
हजुर। हजुर।
यो कुरा सत्य हो। हामी कोही व्यक्ति हिजो जङ्गलमा बस्थ्यो भनेर उसलाई अब जस्तो उदाहरणका निम्ति म आफैलाई लिन्छु, यहाँलाई असजिलो लाग्ला, म फणिन्द्र प्रसाद पौडेल 5-6 वर्षसम्म म नाङ्गै थिएँ, म नाङ्गै पौडी खेल्थेँ भन्दाखेरि के मैले लाज मान्ने हो र?
हजुर हजुर होइन।
समय अनुसार म बच्चा थिएँ।
हजुर
त्यसै गरी यहाँ लान खोज्छु है, मैले उदाहरण मात्रै दिएको, लान के खोज्छु भने हिजोको मेरो समाजमा महिलाहरूलाई शिक्षाको या समाजमा परिवारमा अलि बढी कामको जिम्मेवारी दिने प्रचलन थिएन। यो कुरा त घाम जस्तै छर्लङ्ग कुरा हो नि। यसमा न
हो यथार्थ हो। हजुर
हो, यथार्थ।
आनन्दजीले भन्नलाई लाज मान्नु पर्ने, न मेलनीजीले ओहो मलाई हिजो त्यस्तो गरेको थियो भनेर आत्तिनु पर्ने। के गर्ने, यसमा के आपत्ति छ?
हजुर
यसमा के पनि आपत्ति छैन नि त। इतिहास त इतिहासै हो, नबदल्न सक्दैनौँ हामीले, वर्तमानलाई बदल्न कोसिस गरौँ।
हजुर
त्यस कारणले हिजो हाम्रो समाजमा महिलाहरूलाई शिक्षा दीक्षा या विचार या स्वतन्त्र रूपमा हिँड्ने, विचार गर्ने, सोच्ने वातावरण थिएन एउटा। अर्को कुरा, विवाह 8 वर्षमा गरिन्थ्यो, अझै हुनुहुन्छ 6 वर्षमा विवाह गरेका माताजीहरू, हजुरआमाहरू अझै हुनुहुन्छ हाम्रो हजुरआमाहरू।
हजुर
भनेपछि त 6 वर्षको बच्चीलाई कसैको चाहिँ डोलीमा चढाएर या काखमा बोकाएर पठाउँदैछ, त्यो मान्छेले के भन्ने त? ल तिम्रो सन्तान जन्मेर डाँडा काँडा ढाकुन् भनेर त भन्नु भएन नि त्यो दिन।
हजुर
के भन्नु पर्यो भने यो मेरो फुल मुटुको टुक्रा जस्तो नानी हो, यिनलाई चाहिँ तपाईँले लानुपर्छ, तपाईँ ससुरो पनि हो, लोग्ने पनि, दुईटालाई भनेको, लोग्ने पनि हो, तपाईँ बाउ पनि हो, आमा पनि हो, दाजु पनि हो, बहिनी पनि हो, यिनलाई खेल्न पर्दा साथी हो, खुवाउनु पर्दा आमा हो भन्ने सन्दर्भले बुझ्नुभयो होला।
हजुर
अनि के भनिदिनु भयो भने आफ्नो मुटुको टुक्रा जस्तो छोरीलाई दिँदाखेरि यति माया गरेर बोलेको भनेर बुझिदिउँ न, यो यति यति विचार गरेको कि यसलाई तलमाथि केही भयो भने तिमीलाई पाप लाग्छ, तिमीलाई कानुनले ठिक पार्छ भने जस्तो गरी बोल्नु भएको के
हजुर हजुर हजुर। अहिले अर्थ लाउँदा चाहिँ तिमीले चाह्यो भनेदेखि मार्न पनि पाउँछौ, तिमीलाई नै पाप लाग्छ भन्ने अर्थ लगाइदिए मान्छेले।
होइन।
अहिले सुन्दाखेरि चाहिँ
अहिले चाहिँ त्यो सन्दर्भ लागू नै हुँदैन, अहिले त्यो वाक्य बोल्नै पर्दैन।
हजुर हजुर
किन बोल्न पर्दैन भने नेपालमै 30 वर्ष नगटिकन सेटल नभइकन विवाह नगर्ने भन्ने कुरा आइसकेको छ। आजभोलि सबै प्रबुद्ध हुनुभएको हुन्छ। उहाँहरूले मैले त अहिले देखाएको छु नेपालमा त कारको ढोकाबाट निक्लेर ल मम्मी नरोसिया नरोसिया के रोइस्या, अस्ति नै गरा होइन र म कस्तो रोइस्या हजुर, जाउँ आउनु पछाडि बस्नुहोस् भनेर जान्छ।
जान्छन् जान्छन्। हजुर हजुर।
अहिले त पुरै परिवर्तन,
आनन्दले पनि के सोध्न खोज्दै थियो, मैले काटेँ
एकदम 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 एकदम
ए होइन गुरु, मैले चाहिँ जस्तै कतिजना नेपालीहरूमा चाहिँ अब कोही बित्नु भयो भने आफन्त चाहिँ 13 दिनसम्म चाहिँ नमान्ने, बरु अलिक हटाउन खोज्ने त्यस्तो कुराहरू नै भइरहेको हुन्छ।
आनन्द।
त्यो भएर यो 13 दिनको कुरा अनि अर्को त्यसैमा अर्को जोड्न खोजेँ, जस्तै एउटा कोही गर्भवती भयो भने चाहिँ यो चाहिँ गुड अकेजन हो, राम्रो क्षण हो, यसमा चाहिँ किन टिको नलाउने दसैँको तिहारको भने यी कुराहरूको बारेमा थोरै प्रकाश पारिदिनु न।
यस्तो एकदमै शुद्धाशुद्धिको सन्दर्भले आनन्दजीले जोड्नु भएको हो।
सुतकको कुरा।
यो समाजमा विचार आउनु चाहिँ राम्रो मान्नुपर्छ है। म चाहिँ यसरी हेर्छु, विचार समाजमा आएन भने हिजो हजुरबाले भन्नुभयो भनेर मात्रै मानिरह्यौँ भने मेरो भाइहरूले मान्दैनन् त्यो।
हजुर
त्यस कारणले के हुन्छ भने संस्कार कति दिनको मान्ने, कसरी मान्ने भन्ने कुरामा जुन विचारहरू आउँछ त्यो चाहिँ स्तुत्य नै हो।
हजुर
विचार आउँदैमा पालना गर्नुपर्छ भन्ने जरुरी छैन।
हजुर
विचार आयो अनि पुरा, जस्तै हिजो 13 दिन बार्नेहरूले एउटा एकदमै समाजलाई बुझाउन सक्नु भएको थियो, बिचमा कोही बोल्नु भएको थिएन, प्रश्न पनि गरिएको थिएन, अनि पुस्ताले भन्यो छोट्याउँ भन्यो, अनि 13 दिन बार्नुपर्छ भन्ने जानकारहरूले बताइदिनु भयो, तपाईँ हामीलाई थाहा भयो। अब हामी केही दिन ए हो रहेछ भनेर सुस्ताएर बस्छौँ, अनि भनौँ न 20-25 वर्षपछि फेरि अर्को पुस्ताले के भन्छ भने होइन यो लाम भयो भन्ला, के भन्ला, अब विदेशमा कसरी गर्ने, फ्ल्याट लिएर बसेको त कम गाह्रो छ यहाँ भन्ला।
हजुर
यी सबै कुराहरू आउँदा आउँदै अनि के हुन्छ भने फेरि हलचल आउँछ, परिष्कार आउँछ। यो सन्दर्भमा भने संस्कारको सन्दर्भ चाहिँ हामी एउटा कुरा भन्छु मैले, अरू धेरै कुरा भन्यो भने बढी बोलेको हुन्छ। हामी वैदिक सनातन धर्म मान्छौँ आनन्दजी है।
हजुर
वैदिक सनातन परम्परामा ऋषिहरूले वेदको आदर्शलाई अनुभव गरेर जीवन जिउने केही पद्धतिहरू निर्माण गरेका छन्। ती पद्धतिहरूले जन्मिँदाखेरि कसरी खुसी मनाउने एउटा, जन्मेको शिशुलाई कसरी स्याहार गर्ने, जन्माउने आमाको संरक्षण कसरी गर्ने संवेदनशील अवस्थामा त्यो पुरै व्यवस्था गरेको छ। कसैको अघि नै भन्यौँ व्रतबन्ध भयो त्यसलाई कसरी गर्ने व्यवस्थापन गरेको छ, विवाह कसरी गर्ने भनेको छ, र अन्तिममा यो शुद्धाशुद्धिसँग जोडिएको हुनाले कसैको शरीर पुरा भयो, जीवन पुरा भयो भने त्यसलाई कसरी संस्कार गर्ने पनि बताइएको छ र त्यसलाई कति दिन बार्ने भन्ने परम्परा पनि हाम्रा पूर्वजहरूले केही निश्चित गर्नुभएको छ। हिजोका कुराहरूको अक्षरशः पालन गर्दाखेरि आज थोरै चाहिँ केही असजिलो महसुस जरुर भएको छ, त हामीले पनि महसुस गर्छौँ होइन। तर हाम्रो वैदिक सनातन धर्मको एउटा विशेषता यहाँहरूले एकदमै दिल खोलेर सम्झनु होला, अरूलाई पनि भन्नु होला, हाम्रो धर्मले हरेक कर्महरू गर्नुपर्छ भनेर उत्तिकै एकदम कठोरताका साथ पनि निर्देश गरेको छ। साथसाथै यदि कसैले सकेन, कसैलाई मिलेन, कसैले भ्याएन, कसैले जानेन भने उसका लागि छुट पनि दिएको छ। त्यति के भने लचकदार छ यो, यस्तो छ। हामीले पहिला मैले तपाईँ आनन्दजीले मलाई सोध्नुभयो भने गर्नुपर्छ कि पर्दैन गुरु भन्यो भने मैले गर्नुपर्छ भन्छु, पहिलो वाक्य।
हजुर।
किन? समाजको व्यवस्थाका निम्ति। गुरु मलाई त यस्तो छ नि तपाईँले भन्नुभयो भने मैले फणिन्द्र प्रसाद पौडेलले त्यहाँ आफ्नो केही तर्क लगाउने होइन कि शास्त्रमा त्यस्ता विचारहरू छन्, विकल्पहरू छन्।
हजुर।
5 दिनको व्यवस्था छ आनन्दजी, तर कस्तो परिस्थितिको लागि छ भन्ने छ। मैले यहाँलाई थोरै निवेदन गरौँ, कसैको घरमा अभिभावकको निधन भयो, उसले 13 दिन बार्नु पर्यो, 13 दिन काम गर्दैन, उसले अब चाहिँ छोड्नु पर्ने 5 दिन गरौँ भन्यो भने कस्तो कन्डिसनमा भन्छ भने जसले आफ्ना अभिभावकको जुठो बार्दा उसको जीवन धान्न नै गाह्रो हुन्छ। कसैकोमा जागिर खान्थ्यो या काम गर्न जान्थ्यो ज्यालादारीमा, ऊ गएन भने उसको बालबच्चा र त्यसपछि त्यो क्रियाकर्म सकिएपछि उसको जीवन नै खतरामा पर्ने परिस्थिति सृजना भयो।
हजुर।
त्यो परिस्थितिमा शास्त्रले भनेको छ तिमी 5 दिनमा समापन गर्न सक्छौ।
हजुर।
हेर्नुहोस् है, त्यो कुरा हामीले हेरिरहेको हुँदैनौँ। अब यो मैले त्यसो भए गुरु तपाईँले भन्नु भएन नि त 13 दिन किन लगाउनु भयो, 5 दिन भन्नुहोस् न भन्नुहुन्छ तपाईँले। तर मैले के भन्दिनँ भने पहिलो रुल भनेको तपाईँले 13 दिन नै बार्नुपर्छ।
हजुर।
अब तपाईँले के भन्नुहुन्छ, म 13 दिन घरमा कसैको जुठो बारेर बसेँ भने मेरो खाने मेरो जीवन धान्ने आधार नै छुट्छ भन्नुभयो भने अनि बल्ल मैले के भन्छु भने ए त्यस्तो छ, त्यसो भएदेखि यसो गर्नुहोस् भनेर 2 नम्बरमा तपाईँलाई भन्छु।
हजुर।
यसले के देखाउन खोजेको हो भने हाम्रो सनातन परम्पराले व्यवस्थाका हरेक विकल्पहरू सहितको एकदम कडा व्यवस्था गरेको हो कि
हजुर।
अव्यवस्था होइन। यो मान्छेलाई दुःख दिन गरे हो त, सम्पूर्ण विधि विधान त मान्छेलाई व्यवस्थापन गर्न गरे हो नि। मान्छेलाई व्यवस्थापन गर्न गरेका व्यवस्थाले पनि कहीँ दुःख दिने व्यवस्था गर्छ त?
हो, त्यही त।
गर्दै गर्दैन, गर्दै गर्दैन। यी सबै कुराहरू हुन्। सुत्केरीको अवस्था पनि अहिले मेरो समाजले मेरो आमाले कसरी प्रयोग गर्नुभयो, हजुरको मम्मीले कसरी प्रयोग गर्नुभयो, त्यहाँ मात्रै अर्थ नलाइदिनु होला।
हजुर।
हुनसक्छ मेरो आमा या तपाईँ हजुरको मम्मीमा गलत परम्परा आएको पनि हुनसक्छ, मेरो हजुरआमा गलत हुनु सक्नुहुन्छ नि।
हजुर।
हजुर।
तर हाम्रो परम्पराले सुत्केरी भइसकेपछि तिमी अशक्त भएको व्यवस्थामा तिमी आराम गरेर बस भनेर 13 होइन 21 दिन हो।
हजुर।
सुत्केरी हुँदा 21 दिन हो। हजुरहरूको त्यहाँ कति दिन बिदा हुन्छ मलाई थाहा छैन, आजभोलि यहाँ 6 महिना बिदा चाहिन्छ भन्न थालेको छ। म त भन्छु 6 महिना नछोए पनि हुन्छ, किन ऊ त रेस्ट गरेर पाउँछ।
हजुर। हजुर। यो आनन्दले सँगै जोड्न खोजेको चाहिँ यो सुतक परेको बेलामा पनि चाहिँ मठ मन्दिर जान नहुने, देवी देवता त्यो त्यस्तो पनि छ क्यारे होइन? जसरी चाहिँ जुठो।
यस्तो त्यो प्रचलन छ।
हजुर।
त्यो प्रचलन कस्तो छ भने आशौच परेको बेलाहरूमा जस्तो प्रत्यक्ष रूपमा चाहिँ हामी संस्कारमा विश्वास गर्ने भएको हुनाले हामी अपवित्र हुन्छौँ अर्थात् हामीले भावनाको रूपमा अपवित्र हुन्छौँ। जस्तै उदाहरणको निम्ति यहाँहरू त्यहाँ बस्नुहुन्छ, नेपालमा यहाँको आफन्तजन कोही प्रियजनको डेथ भयो, त्यो खबर यहाँलाई सुनाइसकेपछि यहाँले प्रुफै गर्न सक्नुहुन्छ। त्यो सुन्नुभन्दा अगाडि यहाँको इनर्जी, यहाँको विचार, यहाँको लगाव र त्यो सुनिसकेपछि यहाँको इनर्जी, यहाँको भावना, यहाँको काम गर्ने जाँगरमा चाहिँ एकदमै फरक आइसकेको हुन्छ। त्यसैले भावनाको रूपमा तपाईँ त्यति स्वस्थ हुनुहुन्न। हामी मन्दिर जाने, पार्क जाने या कहीँ जाने भनेको त एकदमै प्रसन्न भएको अवस्थामा जाने हो नि त। त्यस कारणले हामी थोरै अप्रसन्न भएको अवस्थामा त्यस्ता ठाउँहरूमा नजाने भन्ने सन्दर्भबाट र शारीरिक रूपमा चाहिँ सँगै बस्दाखेरि चाहिँ के अपवित्रताका कुराहरूबाट पनि मन्दिरलाई नजाने भन्ने सन्दर्भहरू छन्।
अनि यही कुरामा जोड्दाखेरि चाहिँ यो सुतक पर्दाखेरि घरमा चाहिँ बच्चा जन्मिनु चाहिँ खुसियालीको कुरा भन्न खोजे जस्तो लागिरहेको थियो मलाई आनन्दले होइन? जस्तै जुठो परेको बेलाको त हजुर मैले बुझेँ भन्नुभएको सुन्ने बित्तिकै एउटा ऊर्जाको तह चाहिँ घटेर जान्छ, अनि मठ मन्दिर जहाँ चाहिँ एकदम एउटा चाहिँ भाइब्रेसन हुने ठाउँमा नजानु भन्ने जस्तो आफ्नो घरमा चाहिँ कोही नयाँ चाहिँ परिवारमा चाहिँ सदस्य थपिरहने अवस्थामा पनि मन्दिर नजानु भनेर भनिन्छ होइन त?
हो, होइन, यस्तो त्यसमा चाहिँ यस्तो सुतकमा चाहिँ मन्दिरसँग सन्दर्भमा मन्दिर चाहिँ अहिले हामीले भनौँ न अलिक पछि पहिला त हाम्रो घरमा आत्मपूजा या हाम्रो इष्टदेवको पूजा प्रचलन हो, घर घर मन्दिर हो। हेर्नुहोस्, मन्दिरमा गएर धार्मिक हुने होइन कि घरमा नै इष्टदेवको पूजा गर्ने प्रचलन हो हाम्रो।
हजुर हजुर।
अनि हामीले बिस्तारै आज भन्यो भने म हजुरहरूलाई फेरि मैले त्यहाँ पुऱ्याउन सक्छु सक्दिनँ। आज भन्नु खोजेको हुनसक्छ 1000 वर्ष हुनसक्छ, 2000 वर्ष हुनसक्छ। हाम्रो एउटा संस्कार आयो, फेरि के आयो भने देउतालाई सार्वजनिक रूपमा स्थापना गर्ने होइन, सार्वजनिक रूपमा स्थापना गर्ने।
हजुर
अब कहाँ बुझिदिनुहोस् भने घरमा राखेको पाञ्चायन मन्दिर थियो, घरमा कोही एकजना डेलिभरी भयो, हस्पिटल हुने चलन थिएन, घरमै हुने चलन थियो।
हजुर
अब त्यतैतिर नजाउँ, त्यहाँका क्रियाकर्महरू अथवा त्यो एउटा सरसफाइ सबै कुराहरूले हेर्दाखेरि घरमा चाहिँ थोरै पहिलाको संयुक्त घर, कोठाहरू पार्टेसन नभएको घर सम्झिनुहोस् न, यहाँहरूले सायद अनुभव गर्नुभएको छ कि छैन, मैले सम्झाएको छु।
हजुर हजुर
मेरो घर त्यस्तै थियो पहाडमा, एउटा घरमा एकातिर चुलो थियो, एकातिर बुवा मम्मी सुत्ने, एकातिर अतिथि ज्वाइँहरू भान्जाहरू आउँदाखेरि अलिकति ठुलो खाट भएको ठाउँमा सुत्ने, यस्तो मूल ओछ्यान भनेर यस्तो थियो।
हजुर हजुर
त्यसैको एउटा कुनामा चाहिँ के हुनुहुन्थ्यो, भाउजू या दिदीबहिनीहरू डेलिभरी हुनुहुन्थ्यो। अनि त्यसको चाहिँ एक किसिमको वातावरण चाहिँ घरभरि छमिन्थ्यो के। अहिले के सम्झ्यौँ भने एउटा कोठामा हामी सबै कुरा गर्दैछौँ भने कसरी हामीले त्यहाँ म्यानेज गर्न गाह्रै हुन्छ नि त।
हजुर
यति साधन र यति युक्तिहरू हामीलाई सिकाइएको छ र त अझै हामी स्वच्छ हुनलाई गाह्रो हुन्छ भने त्यो क्रमले गर्दाखेरि चाहिँ घरमा चाहिँ पवित्रताका दृष्टिले यही केही दिन सावधानी भन्ने प्रचलन थियो।
हजुर हजुर।
सायद त्यसैले अलिकति बढुवा लियो, मन्दिरसम्म पनि पुग्या हो, मन्दिरसम्म पनि पुग्या हो। सुत अरू सन्दर्भमा चाहिँ निषेध गरेको जस्तो लाग्दैन।
हुन्छ, अब हामी अन्तिम चरणतिर लागौँ न त आनन्द, फेरि समय
यस्तो गरौँ न, अन्तिममा चाहिँ के अरे तिमीहरूलाई अरू केही प्रश्न गर्नु छ भन्यो भने फेरि ब्याक टु महेश सन्यास आश्रमतिरै जाउँ होइन, किनकि कोही सहयोग गर्ने मनहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर पछि।
मेरोलिनजीले केही जो सोध्न खोज्नु भएको छ कि
मैले त अघिल्लोवाला टपिकमा सोध्न खोजेको थिएँ।
ए
भन्नुहोस् न, छोटो गरौँ न।
मेरो क्वेसन, हजुर, मेरो क्वेसन चाहिँ लाइक कोही मान्छे बितेको बेलामा नुन छोड्ने चलन हुन्छ नि त, नुन भनेर चाहिँ किन नुन छोड्ने चलन गरायो भनेर।
हजुर, यस्तो यो दुईटा, एउटा चाहिँ परम्परा कस्तो रहेछ भने नुनसँग चाहिँ यो हाम्रो एउटा सामाजिक परम्परामा है, सायद मलाई चाहिँ अन्यत्र छैन, यो यहाँले हेर्नुभयो भने भारतमा पनि छैन, भारतमा पनि छैन होइन। भारतमा नभएको कुरा किन गरे भन्न मिल्दैन, भारतमा होइन नेपालमा पुरै छ।
हजुर।
नेपालमा पनि एउटा गाउँमा गाउँमा भएको संस्कार पनि चलिरहेको छ नि। हामीले चाहिँ सम्बन्ध चाहिँ नुनसँग जोडेछौँ कि, हाम्रो चाहिँ सम्बन्ध चाहिँ केमा जोडेछौँ भने नुनसँग जोडेछौँ। यो मेरो आफ्नो चिन्तन हो है।
हजुर।
सम्बन्ध चाहिँ नुनको सोझो गर्नुपर्छ भनेर अर्को उखान पनि चलेको छ हामीसँग। भनेको नुनसँगको सम्बन्ध चाहिँ बढी प्रगाढ र बढी उत्तरदायी हुनुपर्छ भन्ने सन्दर्भ थियो होला। अब हुन त मृत्यु तलबाट नि हुन्छ, दायाँबाट नि, बायाँबाट, माथिबाट नि हुन्छ। परम्परागत रूपमा चाहिँ मैले अहिले पनि यति बेला पनि के सोचिरहेको छु भने पुरानो पुस्ता चाहिँ जाने र नयाँ पुस्ता बिस्तारै जाने भन्ने हुन्छ। अगाडिका अभिभावकहरू हुन्छन्, अभिभावकहरूद्वारा हामीलाई बढी पालित पोषित स्नेहित भएको हुनाले हामी नुनसँग जोडेका छौँ कि त्यो सन्दर्भलाई सायद त्यही सन्दर्भले नुनलाई अलिकति छोडिएको पनि हुनसक्छ।
हजुर, धन्यवाद।
यो विषयमा मलाई चाहिँ छोटो के जोड्न मन लाग्यो भन्दा, यो मलाई लागेको कुरो, जानेको पढेको केही पनि होइन, मलाई लागेको कुरा चाहिँ यतिकै हामी चाहिँ ध्यानमा भनौँ मेडिटेसन भन्ने चलन छ, ध्यानमा बस्दाखेरि चाहिँ जति नै आँखा चिम्लेर जे गरे पनि हाम्रो ऊर्जा चाहिँ बाहिरतिरै बाहिरकै कुरामा ध्यान गइरहेको हुन्छ, आँखा चिम्लेर आधी घन्टा बसे तापनि होइन। अब मलाई के लाग्यो भन्दाखेरि चाहिँ आफ्नै परिवारमा आफ्नो आफन्तजन कसैलाई केही अप्रिय घटना घटेको बेलामा चाहिँ यो वैराग्य भन्ने कुरो चाहिँ अलिक सहज रूपमा आफै आउँदो रहेछ जस्तो लाग्यो। त्यो बेला चाहिँ यदि त्यो यो मैले भनेको कुरा मलाई व्यक्तिगत लागेको कुरा मात्र हो है, फेरि त्यो बेलामा चाहिँ यदि शरीरको शिथिलीकरणलाई पनि सँगै जोडिदिएर साधना त्यसलाई बनाउन सकियो भनेदेखि त्यो मान्छेको ऊर्जालाई चाहिँ भित्रतिर लानको लागि सहयोगी भनौँ न बढी हुन्छ कि जस्तो मलाई अनुभव।
एकदम हजुर,
अब नुन पनि खाएर मान्छे गल्छ।
एकदम एकदम सम्झिनु एकदमै राम्रो। मैले हजुरलाई रोकेँ, हजुरले भन्न खोजे यही हो।
हजुर हजुर
सायद त्यो भनौँ न एउटा कसैको निधन भएको अवस्थालाई जोड्न खोज्नु भयो नि, त्यही त गराएको हो प्रभु।
हजुर हजुर
हाम्रो गरुड पुराण भन्ने जुन प्रचलन छ नि त्यही त हो त।
हजुर
कहाँ त्यो पण्डितजीलाई बेरोजगार भएर 13 दिनको जागिर दिया हो र?
हजुर
गरुड पुराण त यहाँले एकदमै गहिरो कुरा गरिदिनु भयो, मेरो एकदमै आभार व्यक्त गर्दछु। एउटा आफ्नो प्रियजन गुमाएर आफू एकदमै वैराग्यको एउटा श्रेणीमा पुगेको अवस्थामा तपाईँ खाली भएको भनेको तपाईँ खाली हुनुभएको छ, तपाईँ विचारको खाली भएको अवस्थामा, या अझै भनौँ तपाईँ नहल्लिएको शान्त भएको अवस्थामा, अरू यी झन्झट सानातिना तिगडमहरूले हामीलाई महत्त्व नदिएको अवस्था।
हजुर हजुर।
सायद एकछिन अड्क्यो, म यसलाई बोलेर कुरा गर्दै गर्छु कि यो त्यसलाई चाहिँ एउटा अवसरको रूपमा पनि हेर्न सकिन्छ भने जस्तो क्या। एउटा आत्मा त गयो, तर अर्को आत्माको लागि चाहिँ यो एउटा सहज वैराग्य, वैराग्य भन्ने कुरो सितिमिति जिन्दगीमा त आउँदैन नि त।
हो,
जति आँखा चिम्लेर ध्यान गरौँ भन्दा पनि जागिरमै मन जान्छ, नयाँ चाहिँ होइन युपिएसले डेलिभर गर्न आँटेको आइफोनै मेरो त भोलि आइपुग्छ भन्ने कुरामा दिमाग घुमिरहेको हुनसक्छ नि त आँखा चिम्लेर बसे पनि। तर आफ्नो एकदम निकटको मान्छे कोही चाहिँ यसलाई चाहिँ गुमाउनु पर्यो भनेदेखि यी कुराको त यो बेकार के रहेछ संसार भन्ने त्यो एउटा नलेज त आफै सिङ्किन भएको हुन्छ नि त होइन मस्तिष्कमा त्यो बेला। तर त्यतिले मात्र पनि पुग्दैन, त्यो एउटा उपवासको महत्त्व जुन छ नि, त्यो गार्लिक नखाने, प्याज नखाने, नुन नखाने, शरीर आफै शिथिल हुन्छ। हजुरको छुट्या बेला मैले यहाँ लिएँ, हजुरलाई राम्रो थाहा छ के भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यही त गरुड पुराण चाहिँ त्यो एकदमै अब अहिलेको प्रचलनको भाषामा यो भन्नुपर्छ, यङहरूलाई वैज्ञानिक छ भन्नुपर्छ होइन, म चाहिँ एकदमै व्यावहारिक छ भन्छु।
हजुर
हामी त्यो बेलामा शान्त हुन्छौँ, त्यही बेलामा बुझ्नका निम्ति महत्त्वपूर्ण अरू पुराणहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ देह चिकित्सासँग सम्बन्धित छ आनन्दजी।
हजुर
शरीर कसरी बन्छ, एउटा बच्चा एउटा बाबुबाट एउटा आमाको गर्भमा त्यो बीज गइसकेपछि त्यसको वृद्धि कसरी हुन्छ, कति दिनमा के बन्छ भनेर यहाँले जुन अहिले जुन प्रुफ गरिरहनु भएको छ त्यसको पुरै लम्बेतान रिपोर्ट हो, त्यो अनुसन्धानको रिपोर्ट चाहिँ गरुड पुराण हो। अनि त्यो किनेर कसरी गरेछ भन्ने कुरा हुन्छ।
हजुर
त्यसैका लागि त्यो ज्ञान एकदमै जीवनमा नभई नहुने ज्ञान चाहिँ गरुड पुराणमा चाहिँ दिएको हुनाले हामीले अलिकति त्यो शान्त भएको अवस्थामा सुनाउने प्रयत्न गरेका हौँ। यहाँले भनेको कुरा एकदम सही हो, त्यो बेलामा हामी अलिकति शान्त भएका हुन्छौँ, त्यही बेलामा केही रहला दिमागमा भनेर हामीले त्यो प्रयत्न गर्ने गरेका हौँ।
हजुर, त्यो गर्भ उपनिषद भन्ने पनि छ नि एउटा होइन, त्यसमा पनि त्यो गर्भ उपनिषदमा
हजुर
हजुर, अहिले मैले सुनिनँ कि।
गर्भ उपनिषद भन्ने पनि त्योमा पनि गर्भ सम्बन्धी।
हजुर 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 हजुर, मैले त्यसमा सम्झी हेरेको छैन। उपनिषदहरू धेरै छन् होइन, लगभग 300 को हाराहारीमा उपनिषदहरू अहिले हामीलाई प्राप्त छन्।
हजुर
लगभग 1200 जति उपनिषद हुनुपर्ने हो, अहिले लुप्त भएर 1300 जति, त्यसमा पनि 250 जति मात्रै प्रकाशित छन्।
हजुर
त्यसमा हुनसक्छ।
हजुर
हजुर। अन्तिममा गुरु, अब जस्तै हाम्रो यो पडकास्ट सुनिरहनु भएको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ महेश सन्यास आश्रमसम्म आर्थिक रूपमा जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै कसरी सहयोग गर्न सक्नुहुन्छ भनिदिनुहोस् न।
हजुर, एकदमै एकदमै। यद्यपि यो नभनेको भए पनि हुने प्रश्न हो होइन। म यस्तो मजाले आनन्द यहाँहरूसँग बस्दाखेरि एउटा वैचारिक चिन्तन भइरहेको छ र पनि म एउटा संस्थामा छु, मेरो अभियानमा छु। यहाँहरू संसारभर जोडिरहनुभएका तमाम हाम्रो वैदिक सनातन धर्म, संस्कृत र नेपाली परम्परासँग जोडिएर माया गर्नुहुने सम्पूर्ण सबै उमेर समूहका र सबै पेसा धर्ममा जोडिनुभएका महानुभावहरूसँग मेरो अनुरोध छ, यहाँहरूलाई सबैभन्दा पहिला त म एकदमै खुसी र एउटा गर्वको कुरा निवेदन गर्न चाहन्छु। नेपालमा फेरि संस्कृतको वातावरण एकदमै बाक्लो गरी विकसित भइरहेको छ। सन्तहरूले, केही श्रद्धेय महानुभावहरूले हिजोको हाम्रो चाहिँ एकदमै मूल धार हाम्रो संस्कार र संस्कृत जगाउनका निम्ति त्यस्ता खालका हाम्रा चाहिँ क्रियाकलापहरू, गुरुकुलीय शिक्षाहरू सञ्चालन गरिरहनु भएको छ, जो विश्वभरि छरिरहनुभएका यहाँहरूका निम्ति पनि एउटा सुखद समाचार हुनसक्छ। यसको जगेर्ना गर्नु पक्कै पनि यहाँहरूको पनि दायित्व रहन्छ, किनभने हामी पक्कै पनि यहाँहरू युरोपमा गएर त्यहाँको प्योर युरोपियन बन्न सक्नुहुन्न। एउटा युरोपियन हामी कहाँ आएर प्योर नेपाली बन्न सक्दैन। हामी आफ्नो एउटा रोजी, एउटा सन्दर्भले, एउटा सिपका लागि, एउटा अध्ययनका निम्ति त्यहाँ पुग्नु भएको छ र यहाँहरूको चाहिँ आफ्नो ओरिजिनल वासस्थान मातृभूमि नेपाल नै हो र यो नेपालमा हुने हरेक गतिविधिहरूप्रति राम्रामा सुखी र नराम्रामा दुखी यहाँहरू पनि हुनुहुन्छ। एउटा सुखद कुरा चाहिँ वैचारिक संस्कारको पाटोहरूलाई नेपालमा एउटा वातावरण बनेको कुरा सुखद समाचार निवेदन गरेँ र यस्ता सुखद समाचार निर्माण गर्ने यी सङ्घ संस्थाहरू, अभियानहरू नेपालमा त्यति बलिया छैन। किन छैन भने राज्यको तहबाट अहिले कम्तीमा पनि अहिले चाहिँ यस्ता सङ्घ संस्था, विचार, अभियान, गुरुकुल, आश्रम र यी अनुसन्धान केन्द्रहरू राज्यद्वारा संरक्षित हुने, यद्यपि असुरक्षित पनि छैनन्, तर उहाँ सरकारको तर्फबाट पालित पोषित हुने अवस्था अहिले नेपालमा छैन।
हजुर हस्।
नेपालमा एउटा संस्कृतको र संस्कृत जगेर्नाको अभियान चलेको सुखद खबर निवेदन गरेँ मैले। भन्दै थिएँ मैले, त्यस्तो एउटा त्यस्ता खालका अभियान चलाउने सङ्घ संस्था या व्यक्ति नेपालमा अलिकति थोरै स्थापित हुनलाई अप्ठ्यारो परिरहेको अवस्था छ। त्यो बेलामा जनस्तरबाट यस्ता महेश संस्कृत गुरुकुल, महेश सन्यास आश्रम जस्ता संस्थाहरूले केही न केही पहल गरिरहेको अवस्था चाहिँ जरुर हो। त्यही सन्दर्भमा महेश संस्कृत गुरुकुलले एउटा औपचारिक गुरुकुलीय शिक्षा प्रदान गर्ने जमर्को गरिरहेको छ। अर्को थोरै एउटा अनुसन्धानमूलक अध्ययनमा नयाँ पुस्तालाई जोड्न सकिन्छ कि भन्ने क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
अनि अर्को अहिले मैले छुट्याएँ जस्तो लाग्छ, हामीले एउटा प्रकाशनलाई पनि अलिक जोडबलको साथ अगाडि बढाएका छौँ। स्वप्निलजी, एउटा हामी त कहिले कहिले गफ गर्दा यो भन्ने रहर गर्छौँ, आँट पनि गर्छौँ। हिजो चाहिँ एक समय यस्तो थियो होइन, चाहिँ ज्ञानका निम्ति चाहिँ विद्या राय काशी जानु भन्ने एउटा चाहिँ प्रचलन जस्तो बनाएको थियो भने आजभोलि हामी अब यो भन्ने हिम्मतका साथ काम गर्ने रहर राखेका छौँ। कमसेकम ज्ञान चाहिए देवघाट आउनुहोस् या नेपाल आउनुहोस् भन्ने एउटा वातावरण सिर्जना गराउन खोज्दैछौँ।
हजुर
त्यसका निम्ति गुरुकुल सञ्चालन, आश्रम सञ्चालन छँदैछ। साथमा हामीले बुकहरू प्रकाशन गर्छौँ। यहाँहरूलाई पक्कै मैले भन्नुपर्छ, अहिले हाम्रो लगभग 35-36 वटा हाम्रो महेश प्रकाशन मालाका महत्त्वपूर्ण ग्रन्थहरू प्रकाशित भएका छन्, जसमा श्रीमद् भगवद् गीताको नेपालीमा बुझ्ने गरी सामान्यमा एकदमै अर्थ, श्रीमद् भागवतको 8 भोल्युममा एकदमै ठुलो, त्यो अहिलेसम्म हुन सकेको छैन नेपालको एउटा अद्वितीय त्यो काम भएको छ। अनि वेदका उपनिषदहरूको त्यसलाई गरिएको छ। र सबैलाई हामीले कसरी गर्न खोजेका छौँ भने संस्कृत पढ्दै नपढेको मान्छेले पनि कसरी बुझ्छ भन्ने कुरालाई ध्यानमा राखेर ती पुस्तकहरू बनाइएको छ। हाम्रा पुस्तकहरू, हाम्रो दाबी छ, केवल धार्मिक पुस्तकहरू मात्रै होइन, हाम्रा पुस्तकहरू दार्शनिक पुस्तकहरू हुन् र वैदिक ज्ञानका चाहिँ केही न केही पाटोहरूलाई उजागर गर्ने किसिमका अनुसन्धानमूलक पुस्तकहरू हुन्। त्यस्ता पुस्तकहरू पनि यहाँहरूले अध्ययन गर्न चाहनुभयो भने हामी उपलब्ध गराउन सक्छौँ। यी समग्र गतिविधिहरू सञ्चालन गरिरहेको महेश सन्यास आश्रमसँग जोडिन सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँहरूले हामीलाई बुझ्न चाहनुभयो भने सबभन्दा सजिलो कसैसँग सोध्दै नसोधिकन गर्ने सन्दर्भमा हाम्रा वेबसाइटहरूमा अथवा हाम्रा सामाजिक सञ्जालहरूमा, हाम्रा पेजहरूमा महेश संस्कृत गुरुकुल, MS Gurukulam भनेर गर्नुभयो भने, सर्च गर्नुभयो भने हाम्रा गतिविधिहरू त्यहाँ आउँछन्। त्यहाँ केही हाम्रा ब्रह्मलीन श्रद्धेय गुरुवरका दार्शनिक प्रवचनहरू पनि छन्। संस्कृतमा सुन्न चाहनुहुन्छ भने पनि छन्, नेपालीमा सुन्न चाहनुहुन्छ भने पनि छन्, केही चाहिँ अङ्ग्रेजीमा सुन्न चाहनुहुन्छ भने पनि छन्। हामी कहाँ बस्ने बाबुहरूले, बटुकहरूले के के क्रियाकलापहरू गर्नुहुन्छ भन्ने कुरा मैले भन्नुभन्दा यहाँहरूले त्यहाँ हेर्नुभयो भने हाम्रा बाबुहरूका गतिविधिहरू पनि हेर्न सकिन्छ, तिनै सन्दर्भहरू रहे। र अर्को कुरा चाहिँ यहाँहरू त्यहीँ रहेर पनि र नेपाल आएको सन्दर्भमा पनि कमसेकम हाम्रो संस्कार वैदिक परम्परालाई जगेर्ना गर्नका निम्ति सञ्चालित भएकी संस्थाहरू के गरिरहेका होलान् भनेर चासो राख्नुभयो भने, यहाँहरूले सद्भाव व्यक्त गर्नुभयो भने हामी यहाँ बस्नेहरूलाई के किन एउटा ऊर्जा थपिन्छ भने ए बाहिरबाट पनि चासो राखेका छन् है, अब हामी त यहाँ त काम गरिरहेका छौँ, यहाँ त्यस्तो वातावरण अलिक कम छ, त्यस कारणले कहिले कहिले हामीमा अल्छी आउन सक्छ नि त।
हजुर
कसैले सोध्दैन, कसैले समय एकतिर बगेको छ, हामी एकतिर बगेको जस्तो आफैलाई पनि लाग्न सक्छ।
हो,
हजुर
तर यहाँहरू जस्ता बाहिर गएका मान्छेले सङ्ख्यामा थोरै भए पनि झकझगाउनु भयो भने ए यहाँकाले नबुझे पनि बाहिरकाले बुझ्छन् है, उनीहरूको चासोको विषय छ, भोलि उनीहरूले यसलाई विश्वव्यापी बनाइदिन सक्छन्। त्यस कारणले आज यो अनिकालमा बिउ जगाउँ भने जस्तो गरी हामी काम गर्न सक्छौँ। हाम्रा गुरुजनहरूले हामीलाई त्यो आशीर्वाद दिइरहनु हुनेछ, तिनै प्रेरणाहरू चाहिँ हामीले प्राप्त गरौँ। र अब भौतिक रूपमा आउँदाखेरि नेपालमा गुरुकुल दर्शनको एउटा अवसर मिलाउनुपर्छ। आनन्दजी आउनुभयो, एक रातसँगै पनि बस्यौँ, दुःख सुखको कुराहरू पनि भए। यसै गरी स्वप्निलजी अनि मेलनजीले पनि आफ्नो समय मिलाउनु होला, हामी हार्दिक आमन्त्रण गर्छौँ। साथमा यो कार्यक्रम मार्फत जतिजना पनि जोडिनु भएको छ, जोसँग पुगेको छ, यहाँहरू सबैलाई पनि हामी नेपाली मौलिकपन र वैदिक सनातन धर्मका केही पक्षहरूलाई जगेर्ना गर्नका निम्ति सन्त गुरुजनहरूको आश्रयमा रहेर केही काम गरिरहेका छौँ। यो यहाँहरूको काम हो, यो यहाँहरूको काम हो। अहिले मौकाले हामीले स्वयंसेवा गर्ने अवसर प्राप्त गरेका थियौँ, भोलि अरू कोही होला यहाँ टाढा बसेर पनि गुरुकुल सञ्चालन गरिरहनु भएको छ। हामी यहाँ गुरुकुलमा बसेर पनि यहाँहरू विश्वभरि छरिरहनुभएका सबैको कल्याणको कर्म, मन्त्र, वेद पाठ गरिरहेका छौँ, देवताको अर्चना गरिरहेका छौँ। स्वप्निलजीको शुभकामनाका निम्ति हामीले यहाँ दैनिक रूपमा वेद पाठ गरिरहेका छौँ। तपाईँ त्यहाँ बसेर महेश संस्कृत गुरुकुल सञ्चालन गरिरहनु भएको छ, हामीले मानेका छौँ, यहाँहरूले नि मान्नुभयो भने हामी एक भइहाल्छौँ। अब बढी त मैले के निवेदन गरौँ।
हजुर हस्, म अब टुङ्ग्याउँ आनन्द।
हुन्छ हुन्छ सर, हुन्छ।
हुन्छ। ल, आजको कार्यक्रम विशेष रह्यो, महेश आश्रमको बारेमा जान्ने मौका पाइयो र हामीले यहाँ महेश आश्रमको लागि चाहिँ सहयोगी मनहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने बारे पनि चर्चा गऱ्यौँ। यो इन्फर्मेसन हामी चाहिँ हाम्रो युट्युब च्यानल बेकारका कुराको डिस्क्रिप्सन बक्समा पनि राख्नेछौँ लिङ्कहरू सहित। र हाम्रो फटेन्द्र गुरुलाई पनि प्रणाम गर्दै र रमणानन्द गुरुज्यूलाई पनि प्रणाम गर्दै उहाँको सानिध्यमा कुनै दिन बस्न पाउनेछु र कृपा प्राप्त गर्नेछु भन्ने कुराको आशा राख्दै म आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु।
अवश्य,
धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। नमो नमः।
नमो नमः।